तपाई विश्वको जुनसुकै भूगोलबाट पनि चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। हामी आजको चुरो बहसको यो विशेष अङ्कमा नेपालको बदलिदो राजनीति, नेपालका राजनीतिक घटनाक्रमका सरगर्मी र यसले पार्ने असर र यसको पटाक्षेप तथा यसको कुनै न कुनै हिसाबले यथास्थितिमा नरहेर हुने परिवर्तनका विषयमा संवाद गर्नेछौँ। आजको चुरो कुरोको चुरो बहसमा ज्योतिषविद ओजराज उपाध्याय लोहनी हुनुहुन्छ। उहाँले 33 वर्षको ज्योतिषीय आफ्नो व्यवसायको दौरान राजनीतिलाई पनि अत्यन्तै नजिकबाट निहालिसकेपछि उहाँका बस उठ भेटघाटले ज्योतिषी सँगसँगै राजनीतिक कुरालाई पनि र देशको अवस्थालाई पनि राम्रोसँग हेर्ने र बुझ्ने मौका पाउनुभएको हामीले पायौँ र हामी उहाँसँग निरन्तर ज्योतिषीय सँगसँगै राजनीतिक गफ पनि गर्दै आइरहेका छौँ। कार्यक्रम चुरो बहसमा म उनै वरिष्ठ ज्योतिषी ज्योतिषविद ओजराज उपाध्याय लोहनीलाई स्वागत गर्छु। गुरुदेव, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
उमेश बाबु, हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद र सम्पूर्ण तपाईँको दिनानुदिन जुन हिसाबले एउटा जनताको आवाज अनि देशभक्तिपूर्ण एउटा सूचना प्रवाह गर्नुभएको छ र एकदम दिनानुदिन उत्तरोत्तर प्रगति भइरहेछ, अझै उत्तरोत्तर कामना र देश विदेशमा रहनुहुने सबैले यो कार्यक्रमलाई राम्रोसँग ध्यानपूर्वक हेरिदिनु हुन अनुरोध गर्दै म धन्यवाद दिन चाहन्छु। दर्शकलाई पनि र स्वयं यहाँलाई पनि म हार्दिक नमन गर्न चाहन्छु।
आफ्नो भाग्य भविष्य थाहा हुन्छ कि हुँदैन, अर्का भाग्य भविष्य हेर्नलाई चाहिँ बडो अगाडि सरिरहेका हुन्छन्, उनीहरूलाई आफ्नै भाग्य भविष्य थाहा हुन्छ कि हुँदैन भनेर त्यो मैले यहाँलाई त्यो तुलना गरेँ होइन। वीर अस्पतालको अगाडि बसेर जो चाहिँ हस्तरेखा हेर्न बसेका छन् उनीहरूमाथि पनि उठ्ने प्रश्न यही छ। जो चाहिँ ज्योतिषीय चाहिँ हिसाबले आफ्नो एउटा सम्पर्क कार्यालय खोलेर बस्नुभएको हुन्छ उहाँहरूमाथि पनि यो प्रश्न उठ्छ, स्वयं यहाँमाथि पनि उठ्छ होला। ज्योतिष भनेका आफ्नो भाग्य भविष्य थाहा हुन्छ कि हुँदैन, अर्काको हेर्न चाहिँ बडो कम्मर कसेर लागेका हुन्छन् भन्नेहरूले चाहिँ के भन्नुहुन्छ?
होइन, यो त के हो भने तपाईँको यो समाज भनेको तपाईँको अहिले विश्वमा झन्डै 8 अरब मान्छे पुग्न लागिसक्यो होला, 8 अरब स्वभावका हुन्छन्। अनि अर्को कुरा के छ तपाईँको भन्यो भने पूर्वीय दर्शनको मेरुदण्ड, मुटु, प्राण, जीवन जे भन्नुहुन्छ त्यो ज्योतिष हो। अनि आजभोलि त पूर्वीय दर्शनलाई कसरी चाहिँ नि सक्ने भनेर लागिरहेको बेलामा त्यो भन्नु स्वाभाविकै हो, किनभने त्यो भनिदिए बापत जस्तै ज्योतिषीलाई, पण्डितलाई, बाहुनलाई अनि राष्ट्रियतालाई, राष्ट्रलाई अनि गाई पूजन, तुलसी पूजन, पिपल पूजन आदि कुरालाई चाहिँ नि के छ भने गाली गरिदिए बापत तलब भत्ता पाउने मान्छेहरूले चाहिँ त्यो भन्लान्। अनि अर्को कुरा के भने ज्योतिषीले आफ्नो भाग्य थाहा नपाए ऊ ज्योतिष पेसा गर्दै गर्दैन, उसको त्यहाँ भाग्य छ भनेर लाग्यो हो। अनि एउटा कुरा। दोस्रो कुरा के हो भने उसको भाग्य चाहिँ कस्तो छ भनेर उसले दुनियाँलाई सार्वजनिक गर्नु, जसले आफ्नो भाग्य थाहा पाएर लागेको हुन्छ। अरूको जान्ने मान्छेले उसको भाग्य किन जान्दैन? नम्बर 2 है। नम्बर 3 फेरि यो भन्ने मान्छेलाई म के भन्छु भने सामाजिक सञ्जालमा, सामाजिक क्षेत्रमा, जस्तै युट्युबमा होस्, टेलिभिजनमा होस्, यो आजको सञ्चारको युग हो। अरूलाई चाहिँ भन्नुभन्दा पहिले त्यो अरू जस्तो बन्नु सक्नु राम्रो कुरा हो। अनि अर्को कुरा के छ भने ज्योतिषी फेरि कसैको घरमा गएर म ज्योतिषी हुँ अरूले भन्छन् भन्छन् थाहा छैन उमेश बाबु, म च्यालेन्जका साथ भन्छु, मैले व्यक्तिगत रूपमा परिचय आफ्नै आफैलाई म फलानु नाम गरेको ज्योतिषी हुँ भनेर यो 35 वर्षको ज्योतिषी दौडानमा अहिलेसम्म कसैलाई मैले त्यो परिचय पनि देखाइनँ। र म सौभाग्यशाली मान्छे, म भाग्यमानी मान्छे हो, मैले भाग्य चिनेर यसमा आएको, किनभने संसारमा ज्योतिष नआउँदै संसारमा ज्योतिषको निर्माता नै म हुँ। कान्तिपुर टेलिभिजनदेखि, कान्तिपुर पत्रिकादेखि, यहाँहरू जस्ता सञ्चारकर्मीदेखि, व्यक्तिगत जुन आफ्नै सामाजिक सञ्जालदेखि र ती दर्शकहरूले, ती अब फलोवरहरूले मन पराएकै कारण म अब 21औँ पटक विदेश यात्रा गर्दैछु र अनि यहाँ बसेर पनि मेरो आफ्नो जीवन राम्रोसँग चलेको छ। अब यहाँ त के छ भने तपाईँको फेरि त्यो किन हेर्ने भन्छ, म युट्युबमा अब हजुरको हाम्रो कुरा गरिराख्यो भने अस्ति भर्खर मैले एउटा पढाएको थिएँ, के अरे यसले भनेको कहिले पनि मिल्दैन भनेर तपाईँकै मौसम पनि त्यति त हेर्दिनँ म, संजोगले मैले देखाएको थिएँ। ए बाबा त्यो मिल्दैन भन्ने थाहा भएपछि मलाई कतिपय सञ्चारकर्मीहरूको सञ्चारमा मलाई सत्यता लाग्दैन, म त्यो हेर्दै हेर्दिनँ होइन। अब अर्को कुरा चाहिँ के छ तपाईँ भने एउटा महान दार्शनिक रजनीशको एउटा ठुलो भनाइ के छ तपाईँ भने उनले हिन्दीमा भन्छन्, जिसने जिसको विरोध कर रहे हैं उनने अंदर से उनको सपोर्ट कर रहे हैं। त्यस कारण म चाहिँ के भन्छु भने मेरा विरोधी भनेर कसैले अथवा मलाई जसले आलोचना गरिरहेका छन् ती मेरा परम मित्र हुन्, जसले कि उहाँहरूले मलाई समर्थन गरिराख्नु भएको छ, उहाँहरूले मलाई अत्यन्तै पछ्याइरहनु भएको छ र उहाँहरूले चाहिँ मलाई गाली गर्नुभएको छ। अब त्यो सायद उहाँहरूको सान्निध्यता छ अथवा एउटा कुरामा म अलिकति कठोर छु, अलिकति कडा छु। जस्तो के छ भने विभिन्न विदेशहरूमा बस्ने मान्छेहरूले टेलिफोनमा सङ्कटकालको लागि म 24 घन्टामा खुला छु, अनि भाग्य भविष्यहरू त्यो अनलाइन मार्फत हेरिदिनु र अनि धन्यवाद लिइदिनु र अब विदेश बसेकोलाई मैले एकदम सम्भ्रान्त ठानिदिनु भन्ने खालको सोच भएका मान्छेहरूले बढी सायद मेरो विरोध गर्नुहुन्छ होला। किनभने म विदेशमा बसेर विदेशमै बसेकै नाताले मात्रै मलाई चाहिँ ज्योतिष हेराएर धन्यवाद दिन खोज्नेहरूबाट चाहिँ म टाढा छु। अब त्यो नपाएको नि हुनसक्छ। अर्को कुरा के हो भने ज्योतिषी त्यस्तो भगवान होइन, भगवानमा त त्रिगुण छ, ब्रह्मा विष्णु महेश्वर छन् भने सबै कुरा भनेको बेलामा भन्ने मिल्छ भने। अर्को कुरा के हुन्छ भने फेरि ज्योतिषीको ल्याकत र त्यो दर्शकको पनि लागतले पनि निर्भर गर्छ। अब ज्योतिषी कुन हिसाबको हुन्छ, जस्तै ज्योतिषीहरू सस्तो मिठो लोकप्रियताका लागि वातावरण हेरेर कुरा गर्छन् कि अनि एउटा सैद्धान्तिक र व्यावहारिक र सामाजिक पक्षलाई संयुक्त रूपमा बनाएर हेर्छन् कि, र त्यसको अनि यी सम्भावनाहरू कतिपय कस्तो हुन्छ भने ज्योतिषीले बताइराखेका कुराहरू अहिले भर्खर प्रश्न उठ्न सक्छ। अस्ति अर्को एउटा हजुरको अन्तर्वार्तामा मैले देखाएको थिएँ, यसले मिति सारेको सारै छ, अब पनि भएन भने म यसको एकैछिन
यसमा मैले पनि थप गरिदिएँ है, मलाई त टेलिफोनै गरेर मलेसियामा बस्छु भन्नुभयो, म उहाँको नाम थर भन्न चाहन्न, मलेसियामा बस्छु भन्नुभयो, उहाँले 34-34 पटक उहाँले गनेरै बस्नु भएको छ तपाईँको अन्तर्वार्ता। यति लामो अन्तर्वार्ता तपाईँले यति लामो समयदेखि लिइरहनु भएको छ, जो पटक पटक फेल भइरहनु भएको छ, उहाँले भनेको कुरा मिलेकै छैन। एकचोटि फेल हुनुभयो ठिकै छ, दुईचोटि फेल हुनुभयो ठिकै छ, 34-34 पटक फेल भएको मान्छेलाई तपाईँ कति पटक अन्तर्वार्ता लिनुहुन्छ भनेर तपाईँको नामै तोकेर उहाँले विदेशबाट असन्तुष्टि व्यक्त गर्दै हुनुहुन्छ।
होइन, त्यो उहाँको अधिकार हो, उहाँले भन्नुभयो। एउटा पहिलो कुरा त के छ भने बाहिर बसेर कसैलाई गाली गर्न सहिलो पनि हुन्छ, किनभने त्यो हरेक नेपालीको पहुँचभन्दा बाहिर हुनुहुन्छ अथवा उहाँलाई मन लाग्यो त्यो भन्न पाउनुहुन्छ। त्यसपछि के हुन्छ भने त्यसपछि त्यो पनि एउटा मन्थन हुन्छ सामाजिक सञ्जालमा, कति मिल्यो कति मिलेन भन्ने कुराको जुन एउटा कुराहरू आउँछन्। अब त्यसलाई सतहमा विश्लेषण गर्ने मान्छे एक थरी हुन्छन्, उनले गर्ने विश्लेषण एउटा हुन्छ। अब एउटाले कसैले चाहिँ उहाँको यस्तो होला, उहाँ यो अहिलेको जुन परिवेश छ, जुन अहिलेको वातावरण छ त्यसलाई कायम राख्ने पक्षमा हुनुहुन्छ या अथवा त्यसलाई उडाउने पक्षमा हुनुहुन्छ भने अब त्यो दुइटै कुरा भयो भने पनि उहाँलाई त्यो अलिकति तनावपूर्ण अवस्था भयो होला, तनावमा उहाँले आफ्नो कुरा भन्नुभयो होला, त्यो उहाँले भन्ने कुरा हो। हामी त सामाजिक, मैले अघि नै भने सामाजिक जीवन भनेको व्यक्तिगत जीवन हुँदैन, हरेक प्रकारका कुराहरू हामीले सहनुपर्छ। अब म यहाँनिर के एउटा कुरा चाहिँ म एउटा आफूलाई गर्व गर्छु भने केही कुरा होइन धेरै कुरा मिल्छन् र विश्लेषणात्मक हिसाबले र त्यही अनुसारको चाहिँ नि त्यही खालको दर्शकहरूबाट त्यो दृश्यावलोकन हुन्छ र यहाँहरूको सूचना प्रवाहहरू सही छ भन्ने सन्देश जान्छ र न यहाँहरू पटक पटक लिनुहुन्छ। उहाँ एउटा अमुक एउटा व्यक्तिको लागि त उमेश बाबुले ओदराज उपाध्याय लोहनीसँग उहाँ एउटै मात्रै व्यक्तिको लागि त यो अन्तर्वार्ता गरिदिएको होइन नि, उहाँले तपाईँको जति फलोवर हुनुहुन्छ ती सबैको लागि गर्नुभएको, त्योमध्ये उहाँ एउटा हुनुहोला। अब त्यो समाजमा बिकेको छ र न यहाँको च्यानल र मेरो भनाइ टिकेको छ, यो त सत्य हो नि। अब तपाईँको मलाई जति नै माया गर्नुहोस्, गुरु नै मान्नुहोस्, पाउ नै पर्नुहोस्, जे गर्नुहोस्, गुरु चेलाको सम्बन्ध हुन्छ ज्योतिष र यसको हिसाबमा हेर्दाखेरि। त्यो हिसाबले तपाईँले मलाई के भन्छ, गुरुको सम्मानको लागि वर्षमा एउटा दुईवटा तिनवटा अब अन्तर्वार्ता लिइदिनुहुन्छ। जब चाहिँ नि त्यो सूचनाले सूचनाको रूपमा सूचना प्रवाह गरिरहेको हुन्न भने त्यसलाई दोहोऱ्याइ तेह्राइ कसैले गर्दै गर्दैन। त्यो एउटा समाज कस्तो हो भने भगवान् राम र सीताको बिचमा पनि रावणले लगेकी सीता चाहिँ धोबीले आरोप लगायो नि त, किनभने राम त्यस्तो एउटा अनैतिक व्यक्ति हो, रावणले लगेकी सीता चाहिँ उसले घरमा ल्याएर राखिरहेछ भन्दाखेरि सीता र रामको बिछोडसम्म गरायो। समाज हो, राम राज्यमा त त्यस्तो थियो भने अहिलेको रावण राज्यमा कुन ठुलो कुराहरू त भइरहन्छ, त्यसलाई हामी अचम्म मान्दैनौँ। अर्को मैले यिनीहरू थपेँ, अब मिल्ने नमिल्ने कुराहरू भनेको जस्तो म तपाईँसँग जुन अन्तर्वार्ता गर्दै आइरहेको छु, ठोस रूपमा हेर्दाखेरि सायद उहाँको भनाइ 100% ठिकै होला मानिदिउँ एकछिनलाई, तर हामी यसलाई चाहिँ नि सतहमा हेर्ने हो भने तपाईँ मेरो बिचको जुन चाहिँ नि हाम्रो संवाद निरन्तर जुन चलिरहेको छ त्यो 34औँबाट आज 35औँ नै भयो भने पनि त्यहाँ हामीले हेर्दाखेरि समग्रमा 90% मिलिराखेकै छ। ठोस कुरा अब यहीँ छ। एउटा के छ भने कोही कोही वर्तमान शक्ति गुम्ला भनेर डराइराखेकोलाई टिकिराखेको अवस्था होला र यसले चाहिँ टिकाउन गाह्रो भयो भन्ने यसको अन्तर्वार्ताले भयो भन्ने आक्रोश होला। कोही चाहिँ चाँडोभन्दा चाँडो यिनीहरूलाई फालिहालेर चाहिँ नि सत्तामा पुगौँ भन्नेलाई चाहिँ आक्रोश होला। आफ्नो आक्रोश पुग्छन्, त्यो अचम्मको कुरा मान्नु भएन। तर जुन हामी निरन्तर संवादमा छौँ र ज्योतिषीय दृष्टिकोणमा जुन प्रकारको विश्लेषण हुनुपर्थ्यो त्यो विश्लेषण र समसामयिक विषयमा जुन प्रकारको विश्लेषण हुनुपर्थ्यो त्यो प्रकारको कुराहरूमा लगभग लगभग पुरै मिलेको हो भन्ने लाग्छ मलाई। अब मलाई यहाँनिर एउटा के विश्वास गर्न सक्छु भने पत्रकारले सकेसम्म आक्रोशित बनाएर अन्तर्वार्ता दिने प्रेजेन्टरलाई अझै बढी आक्रोशित बनाएर बढी कुरा ल्याएर समाजमा बिकाउन खोज्ने उद्देश्य अनुसार गरिने प्रश्न र महसुस गरेर गरिने प्रश्नहरू फरक छन्। र ज्योतिषीय दृष्टिकोण र समसामयिक दृष्टिकोणमा जुन कुरा म भन्दैछु त्यो बाटोमा सम्पूर्ण समाज, देश र राजनीति गइरहेको छ र जाने पनि त्यतै हो।
अब राजनीतिक कुरा त हामी गर्ने नै छौँ, ज्योतिषीय कुरा गरिरहँदा नि मिल्यो मिल्दै गइरहेछ भनिराख्नु भएको छ यहाँले। अब आन्दोलन पनि उठ्या हो, परिवर्तन पनि हुन्छ भन्ने लाग्या हो। दुर्गा प्रसाईको आन्दोलनले एक प्रकारको माहौल खडा पनि गरिदिया हो, तर आन्दोलन बिस्तारै बिस्तारै सेलाउँदै गएर आज कहाँ छ थाहा पनि छैन, आन्दोलन बन्दै हुने अवस्थामा पुगिसक्यो। यी सत्ता चलाउनेहरू झन्झन बलिया भए जस्तो लाग्यो। अब सधैँभरि बिख खाइरहने मान्छेलाई चाहिँ अब झन् कडा विष खाए पनि त्यसले छुँदैन भने जस्तो त्यो आन्दोलनै आफै निस्तेज पारेर यिनीहरू अब झन् बलिया पो भयो कि भन्ने देखिन थालेको छ। यहाँले यथास्थितिमा रहँदैन भन्नुभयो। दुर्गा प्रसाईको आन्दोलन पनि खासै प्रभावकारी भए जस्तो देखिएन। अनि कसरी हुन्छ त गुरुदेव परिवर्तन?
होइन, पत्रकार महोदयलाई अन्यथा हुँदैन यसको जवाफ भने म के भन्छु भने यो पत्रकारितामा अझै चाहिँ कतै अनुसन्धान पुगेन कि भन्ने मान्छु मैले। दुर्गा प्रसाईको आन्दोलनलाई खासै भएन भन्ने हो भने त फेरि पत्रकारिताको औचित्य हुन्छ र तपाईँको कुन दृष्टिकोणले हेर्ने भन्दा हामीले यसमा चाहिँ सतहमा हेर्नुपर्छ। र दुर्गा प्रसाई कुनै एउटा पार्टी होइन, दुर्गा प्रसाई एउटा कुनै के अरे समूहद्वारा सञ्चालित व्यक्ति होइन। र अब जस्तो के भने अब हामीले सोचे जस्तो अब सम्पूर्ण तपाईँको लगभग हामीले होलसेलमै हिसाब गऱ्यौँ भने पनि तपाईँको छ के अरे सबै पार्टीको सशक्त पार्टीको हामीले कार्यकर्ता जोड्यौँ भने कम्तीमा 30-35 लाख कार्यकर्ता होलान्, होइन? ती सम्पूर्णलाई चिरेर आएको एउटा व्यक्तिले उठाएको औँलोभित्र त्यो जनसागरलाई कसरी हामीले त्यो एउटा पार्टीले गरेको हिसाबमा तुलना गर्ने हो भने अहिलेसम्मको ऐतिहासिक हो त्यो व्यक्तिगत रूपमा भएको आन्दोलन अथवा जनविद्रोह, त्यसलाई हामीले सामान्य मान्नु हुँदैन।
तर अडिन सकेन।
यदि यसलाई सामान्य मानेको हो भने, सामान्य सत्ता पक्षले सामान्य मानेको हो भने पनि त्यो सत्ता चलाउन योग्य हुनुहुन्न उहाँहरू। अनि सत्ता प्राप्तिकै लागि कोही दौडधुप गरेर पनि यसलाई सामान्य भयो अब हुँदैन भन्ने उहाँहरूले ठानेको हो भने उहाँहरू राजनीति गर्नुहुन्न, चुप लाएर आफ्नो काम गरेर खाए भयो। यो ठुलो आन्दोलन हो। अब अर्को म यहाँलाई जोड्छु, जस्तो यस्तो भयो फेरि हरायो भने आन्दोलन भन्ने कुरो कस्तो हुन्छ हजुरको भने यी पटक पटक नै हुन्छ। जस्तो 2007 सालमा पनि सुरुवात कार्तिकमै भएका छन्। कार्तिकै गडबडपछि के अरे राजा त्रिभुवन जानी र त्यसको चाहिँ नि फलीभूत परिणामहरू फागुन 7 मा आएको छ। अनि 2017 सालमा पनि कार्तिकमै सुरु भएको छ। र अब अस्ति हामीले 45-46मा पनि त्यो चाक्सीबारीमा जुन खालको एउटा चाहिँ नि घोषणा भयो त्यो पनि कार्तिक महिनामा भएको छ। र त्यसपछि हामीले 62-63को कुरा गऱ्यौँ, त्यहाँ पनि कार्तिकमा भित्र घनीभूत छलफल भएर मुक्सीमा त उहाँहरूको चाहिँ नि मलाई लाग्छ मङ्सिर 7 गते उहाँहरू सार्वजनिकै हुनुभएको छ, जसले उहाँहरू आफूलाई भूमिगत भन्नुहुन्थ्यो। र अब अहिले पनि के भयो भने यी सम्पूर्ण कुराहरू कार्तिकमा भित्र असोज कार्तिकमा घनीभूत भए र आयो कहिले आयो भने मङ्सिर 7 गते आयो। मङ्सिर 7 गतेको जुन जनसागर आयो त्यहाँ त्यही जनसागर जान्छ भनेर एउटा चाहिँ नि ठुलो राजनीतिक शक्तिले त्यही दिन कार्यक्रम जुधाएको छ। जुधाउँदाखेरि कस्तो हुन्छ भने बेनामे अनि रमाइलो हेर्न गएको भनेर त्यहाँ सघाउ पुर्याउन जाने मान्छेहरू त त्यो एउटा पार्टीको बाध्यताले, हुइपले, आदेशले पनि त्यहाँ अल्मलिएको अवस्था हुन्छ। र अर्कोतिर के छ भने अब त्यहाँ त्यति हुँदाहुँदै पनि पार्टीले एकातिर अवरोध गरेर आफूले छुट्टै आमसभा गरेको छ र फेरि अर्कोतिर सरकारले त्यसलाई सकेसम्म विभिन्न ठाउँमा धरपकड गरेको छ। र यी आदिका बावजुद पनि एउटा व्यक्तिले उठाएका मुद्दाहरूसँग मान्छेहरू समर्थन जनाउँदै त्यो जनसागर ओर्लिने भनेको त्यो भनेको इतिहासकै एउटा व्यक्तिले सायद त्यसरी मान्छे बटुलेको इतिहास हिजो छैन होला, भोलि पनि हुँदैन होला, त्यो राम्रो हो। अब यहाँ रह्यो निरन्तर किन भएन, आन्दोलन भने चाहिँ निर्णायक आन्दोलन निरन्तर हुने बेला यो हुँदा पनि होइन, किनभने निर्णायक आन्दोलन जहिले पनि हामी कहाँ हुँदाखेरि हाम्रो सत्ता परिवर्तनको निर्णायक आन्दोलन भनेको फागुन चैतमै भएको छ। जब तपाईँको चाहिँ 2046 पनि फागुन 24 गते जब चाहिँ नि त्यति बेलाको मसाल भन्नेले सशक्त क्रान्तिको एउटा उद्घोष गर्यो, त्यसपछि 25 गते 26 गते राजाले बोलाएर श्री महाराज वीरेन्द्र विक्रम शाहदेवले बोलाएर फेरि सम्झौता गरेर त्यसपछि सरकार विघटन भयो। सरकार विघटनपछि फेरि 13 दिनमा पुनः सरकार भएर अन्तरिम सरकारसम्म बन्यो। 62-63को आन्दोलन पनि फागुन चैतमै सुरु भयो। त्यसपछि गएर तपाईँको चाहिँ नि वैशाख 11 गते गएर त्रिपक्षीय सम्झौता भयो र त्यो कार्यान्वयन भयो, अब सत्ता परिवर्तन भयो। भनेपछि यो के छ भने यो सेलाएर जाने, यसबाट केही हुन्न, परिमाण निक्लिन्न भन्ने होइन। यो 2079 र 80 भनेको अहिलेसम्म जे जति भए देशका अहितमा आन्दोलन, हितको नाममा अहित हुने गरी आन्दोलन भयो। यो नेपालीले नेपालका लागि गरिने आन्दोलन हो र यसले कुनै न कुनै रूप र परिणाम ल्याउँछ, निसन्देह ल्याउँछ भन्ने कुरामा शङ्का छैन।
तर नि गुरुदेव, सगरमाथा चढ्न चाहिँ सजिलो होला क्या मानौ ल, चढ्लान् मान्छे, तपाईँ हामीलाई त त्यो पनि अप्ठ्यारो छ। जो यसको लागि चाहिँ उपयुक्त हुन्छन्, यसका लागि आफ्ना सम्पूर्ण पूर्व तयारीहरू पुरा गरेर चढ्न खोज्छन्, त्यो चढ्छन्। तर सगरमाथा चढेपछि सगरमाथामा अडिन धेरै गाह्रो छ चढ्नुभन्दा, मान्छेहरू त्यहाँ रहन सक्दैनन्। दुर्गा प्रसाईले आन्दोलन त गरिदिनु भयो, बल्खुबाट सुरुवात त गरिदिनु भयो, तर टिकिराख्न त सक्नु भएन नि त।
होइन, यस्तो हो, उहाँको अब हरेक मान्छेलाई हामीले हेर्दाखेरि एउटा विकृति विसङ्गति र राष्ट्रियताको एउटा सङ्कटपूर्ण अवस्थाको एउटा बचाउ अभियान उहाँले ल्याउनु भयो। उहाँ त्यस्तो अवस्थामा अब उहाँ तपाईँहरू जस्तै सञ्चारकर्मीले भनेअनुसार उहाँको स्वास्थ्य स्थिति बिग्रिराखेको छ, उहाँ उपचार गर्न जानुभएको छ। अब आन्दोलन भनेर चाहिँ के हुन्छ भने विभिन्न चरणमा हुन्छ, फेरि साम्य भए जस्तो हुन्छ, फेरि चाहिँ त्यसपछि सुरुवात हुन्छ, अनि जब निर्णायक आन्दोलन हुन्छ अनि त्यसले वारपार गर्छ। अब अहिलेको अवस्था कस्तो छ भने तपाईँको तिनवटा मुख्य, अब यो ज्योतिषभन्दा बाहिर तिनवटा मुख्य कारण छन्। एउटा कुरा के छ भने अब मान्छेले मान्छेलाई विश्वास गरिरहेको अवस्था भएन, पहिलो नम्बर। अब पहिले पहिले के थियो भन्दा सबैलाई एउटा के भ्रमलाई स्वीकार्न उहाँहरूले बाध्य बनाउनु भएको थियो भने यो सम्पूर्ण उन्नति प्रगति र समृद्धिको बाधक भनेको राज संस्था हो। 42-43देखि सत्याग्रहदेखि 45-46को आन्दोलन हुँदाखेरि राजाले पावरको कुरा भयो। पावरको कुरा भइसकेपछि राजाले पावर छोडिदिनु भयो, उहाँहरूलाई नै दिनुभयो, अक्षरशः संवैधानिक भएर बसिदिनु भयो। अब फेरि तैपनि उहाँहरूलाई के पुगेन भने राजा वीरेन्द्रलाई उहाँहरूले अहिले जति स्वागत र सम्मान गरे पनि त्यति बेला उहाँहरूले आलोचना नगरेको होइन। बाहिर नदेखेर के गर्नु, भित्र त उनीहरूले सत्ता कब्जा गरिराखेको छ, प्रशासन उनीहरूकै छ, सबै कुरा उनीहरूकै छ। त्यसो भएर राज संस्थाले रह्युन्जेलसम्म हामीले केही पनि कुरा गर्न सक्दैनौँ, समृद्धिको बाधक यही नै हो भन्ने चाहिँ एउटा कपोल कल्पित भाष्यहरू निर्माण गर्नुभयो र त्यही भाष्यहरू लिएर उहाँहरू जनता सामु जानुभयो। र कसैले अब एउटा सशस्त्र द्वन्द्व गरेको अवस्था रह्यो, अब कसैले चाहिँ नि अब बहुदलीय प्रतिस्पर्धा भनेर उहाँहरू दुईजना आपसमा केन्द्रीय स्तरमा मिल्ने र जनस्तरमा चाहिँ विद्रोह गराउने र राज संस्था फाल्ने षड्यन्त्रको रूपमा विदेशीद्वारा सञ्चालित भएर दुईटा दुईटा सरकार, त्यति बेलाको सरकार पनि त्यति बेलाको विरोधी पक्ष पनि दुइटै चाहिँ नि अरूको कठपुतली बन्नु भएर 46 सालको केही हदसम्म सुधार गरेर देशको हितमा लान सकिने संविधानलाई चाहिँ कसरी फाल्ने भन्ने थियो। त्यो फाल्नको लागि विदेशीहरू सफल भए। उहाँहरू बुझेर नबुझेर त्यसको भागीदार अथवा त्यसमा सहमति जनाउनु भएको अवस्था रह्यो। र त्यसपछि 62-63को जब जब आन्दोलन भयो, भइसकेपछि के भन्दा अब उहाँहरूले एउटा भाष्य के निर्माण गर्नुभयो भने त्यति बेला दरबारभित्र पनि उहाँहरूकै विदेशीहरूकै एउटा समूह छिर्यो, अनि दलहरूभित्र पनि त्यही खालको छिर्यो र के गरियो भने एकातिर उहाँहरूलाई अकर्मण्यतातिर उत्साहित गरियो। जस्तो अब पहिले दलहरूकै सहमतिमा त्यति बेलाको संविधान सभा पनि होइन, त्यति बेलाको प्रतिनिधि सभाको विघटन गर्नको लागि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँद्वारा सहमतिबाटै चुनाव सार्न पठाइयो।
र अनि यतापट्टिबाट चाहिँ के गर्यो भने राजालाई चाहिँ त्यो कानुन सहमत छ छैन, यो हो कि होइन भन्नेतिर जानुको सट्टा के भने फेरि उहाँहरूकै डिजाइनभित्र थियो। के गरियो भने त्यसपछि मौका यही हो भन्ने बनाएर अब एउटा अपरिपक्वताभित्रको राजनीति अपरिपक्वताभित्र रहेका त्यति बेलाका राजालाई चाहिँ के गर्यो भने त्यसरी उक्साइयो र त्यो भित्रबाट द्वन्द्व गराइयो। के गरियो त भने राज संस्थालाई राजाले शक्ति लिनुपर्छ भनेर धर्म र देशै छाडिसकेकालाई ल्याएर फेरि बनाउन लाग्यो कि जनताले विद्रोह गर्नको लागि आधार बनोस्, आधारशिला बनोस् भनेर त्यसरी एउटा चाहिँ नि एउटा महत्त्वपूर्ण चाहिँ नि एउटा योजनाबद्ध रूपमा त्यो तरिका बनाइयो र एक प्रकारले देखिँदा संवैधानिक, व्यवहार त त्यो संविधान प्रतिकूल दुईटा काम भयो। एउटा त संविधानभित्र रहेको राजाले संविधानको धारा पहिलो चाहिँ धारा 27 उपयोग थियो कि थिएन, त्यहाँ केही कमी भयो कि भनेर प्रश्न गर्ने एउटा ठाउँ रह्यो भने दोस्रो कुरा के छ भने संविधानमै व्यवस्था नभएको, संविधानले परिकल्पनै नगरेको, किनभने गइसकेको संविधान के अरे गइसकेको प्रतिनिधि सभालाई पुनर्स्थापित गरियो। किनभने 56मा भएको चाहिँ हजुरको चाहिँ तपाईँको प्रतिनिधि सभा भनेको 62 63मा आएर पुनर्बहाली भन्दा त 56 61मा त उसको पदावधि नै सकिसकेको छ। यसै पनि चुनाव गर्न मिल्ला भएको छ भने पदावधि विधिवत रूपले सकिएर पनि अर्को 2 वर्ष व्यतीत गरिसकेको प्रतिनिधि सभा पुनर्स्थापना गर्नु नै के थियो भने, गराउनु नै के थियो भन्दाखेरि त्यो चाहिँ एउटा ठुलो षड्यन्त्र थियो। ती सबभन्दा राज संस्थाको अन्त्य भयो, निरङ्कुशताको मुद्दा उठाइयो, पूर्ण रूपमा राज संस्था विसर्जन गरियो र गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता भन्ने सडकमा तथाकथित सामान्य बाहेक आवाजविहीन आवाजलाई समेटेर एक कदम माथि भन्दा अझ 10 कदम माथि गएर गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता संरचना गरियो। त्यति संरचना गरिसकेपछि अब आयो के त भन्दाखेरि तपाईँको चाहिँ अब संविधान सभा भनेर चुनाव भनियो र फेरि 2063मा अन्तरिम संविधानमा नै लेखियो जुन चाहिँ नि त्यो असंवैधानिक गैर कानुनी थियो, जहाँ धर्मनिरपेक्षता लेख्नुको लागि त त्यो एउटा ठुलो परिवर्तनमा जनताको जनमत लिन पर्ने कि नपर्ने त्यहाँ लेखियो। ल त्योसम्म ठिक छ। फेरि त्यहाँ के भनियो भने त 2062 63को आन्दोलनपछि बनाइएको अन्तरिम संविधानभित्र त्यहाँ चाहिँ के छ भने राष्ट्र संस्थाको अन्त्य भन्ने कहीँ पनि छैन संविधान त्यो संविधान निर्माण हुँदा। अनि फेरि के गरियो भने त्यो जनताद्वारा जननिर्वाचित हुँदै नभएको, जनताले अस्वीकृत गरिएको संविधानबाट सिधै राष्ट्र संस्था खारिज गरियो। अनि फेरि कुरा चाहिँ लोकतन्त्र गरिन्छ यस्ता। अब त्यसपछि संविधान सभा निर्माण गरियो र अनि त्यति बेला फेरि के गरिदियो भने मित्र देश त अब दक्षिण देश त जसरी पनि राष्ट्र संस्थालाई उखालेर फालिने भइहाल्यो। युरोपियन युनियन भनेको राजा देख्नै चाहँदैन थियो र अब अधिकांश चाहिँ नि पश्चिमाहरूसँग सहकार्य गर्न र इन्डिया र चाइनाको बिचमा खेल्नको लागि राज संस्था पनि बाधक हो र यो दुवै ठाउँको लागि हाम्रो उपस्थिति चाहिन्छ भन्ने उद्देश्यका अनुसार विभिन्न समयमा खम्बा काण्डदेखि विविध कार्यकालका विभिन्न कालखण्डमा गरिएका उनीहरूका क्रियाकलाप विरुद्ध नेपाली राज संस्था जहिले पनि दुई छिमेकीका विरुद्ध होइन, हामी चाहिँ दुई छिमेकीलाई समानताका दृष्टिकोणमा नै हेर्छौँ भन्ने पृथ्वीनारायण शाहको, बडा महाराज पृथ्वीनारायण शाहको दिव्य उपदेश मार्फत चलेको राज संस्थालाई नउखालेसम्म हाम्रो रजाइ हुन्न भन्ने एउटा उद्देश्य साथ रहेको अमेरिका पनि त्यही मार्गमा लगाएर हुँदा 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 यतिसम्म भयो कि हाम्रो यो असल छिमेकी भनेको राष्ट्र उत्तरी देशले पनि त्यति बेला के गर्यो भने मौन मात्रै बसेन, एक प्रकारको समर्थन जनायो। किनभने राष्ट्रपति चुनिएको छैन, विधिवत रूपमा कार्यकारी अधिकार प्रधानमन्त्रीलाई हुन्छ, राष्ट्राध्यक्ष गिरिजाप्रसाद होइन। र के गरियो त त्यहाँ भन्दा राजदूतको ओहदाको प्रमाणपत्रहरू ग्रहण उनले त गरे गरे, तर कूटनैतिक मर्यादा विपरीत हाम्रा विरोधी त छँदै थिए, हाम्रा मित्र भनेका देशहरूले पनि त्यो क्रियाकलापहरू गरे।
राजदूतको ओहदाको प्रमाणपत्र त सुरुवातमै उसबाट सुरु भयो।
त्यो सबै कुराको परिणाम आज नेपाल त भएकै छ, भोगि नै रहेछ, तर आज विश्व संसार पनि भोग्दैछ। र त्यो दुर्दशाको दर्दनाक पीडा भारत पनि भोग्छ, केही भोगिरहेछ, केही भोग्दैछ उसले पनि। र अझ यदि नेपाल यस्तै गरी पतन हुँदै जाने भने त्यसको तुरुन्तै, किनभने हामी समान संस्कृतिका मान्छेहरू छौँ र हाम्रा संस्कृतिभित्र संसारमा जस्तो हामीसँग पुराको पुरै मिल्ने संस्कृति भनेको इन्डिया बाहेक अरू कुनै पनि देश छैन। र पाकिस्तानमा पनि केही कुराहरू मिल्दैन, राष्ट्रिय स्तरका कुराहरू है, अरू खानपान फेसन मिल्दै मात्रै हुँदैन। र अब हाम्रो सार्क मुलुकमा मात्रै होइन, विश्वमा नै भारत इन्डियाको र हाम्रो बाहेक सांस्कृतिक अनि वैवाहिक व्यावहारिक अनि यो सन्निकटता आदि कुराको चाहिँ नि सम्पूर्ण कुरा कहाँ कोसँग मिल्छ, हामीसँग मिल्छ। अनि त्यो हाम्रो सम्पूर्ण कुराले र हामीसँग भएका प्राकृतिक बल अनि हामीसँग भएका हिमाली बल, हामीसँग भएका दैविक बलको स्रोतको उपभोगकर्ता को हो? त्यो इन्डिया हो। अब यदि यो नेपाल बर्बाद भइसक्ने बित्तिकै उनीहरूको के अरे अब बर्बादीको दिन सुरु हुन्छ।
भनेपछि नेपाल बर्बाद हुनुकोमा इन्डियाको पनि खैरियत छैन।
एकैछिन इन्डियाको त खैरत छैन होइन, ऊ त पहिलो नेपाली पछिको दोस्रो शिकारै इन्डिया हो। त्यसमा कसैले इन्डियाका विद्वानहरूले यो बुझिराखुन्, यो जानिराखुन्, धार्मिक, सामाजिक, सांस्कृतिक, राजनैतिक प्रत्येक प्रकारको दोस्रो नेपाल जब उठ्न नसक्ने गरी यदि बनाउन सफल भयो भने, असम्भव छ, सक्दैनन्, यदि सफल भए भने त्यसको लगत्तै अब नेपाल ठ्याक्कै उठ्न नसक्ने भएको विदेशीलाई महसुस हुने बित्तिकै त्यहाँबाट त्यसको दोस्रो सुरुवात भनेको अनि कहाँ हुन्छ? त्यो इन्डियामा हो। किनभने त्यो समान सांस्कृतिक र धार्मिक र सामाजिक जुन शक्ति छ, त्यो शक्ति क्षीण हुने बित्तिकै, नेपाललाई सिद्ध्याउने बित्तिकै भारत एक चुड्कीमा सिद्ध्याइदिन्छ विश्वले। हो, यी विविध कारणले गर्दाखेरि के छ त भने यी सबै कुरालाई हामीले हेऱ्यौँ भने यो जम्मै के बुझ्छौँ हामी भने यो ठुलो षड्यन्त्र छ। यी सम्पूर्ण षड्यन्त्रबाट आएको अहिलेको यो दुष्परिणाम हो। यो दुष्परिणाममा हामीले के हेर्छौँ भने अब हामी यस्तो भइसक्यौँ पत्रकार महोदय, अब यहाँले पत्रिका टेलिभिजनमा अन्तर्वार्ता लिँदै गर्दाखेरि पहिले नै के चाहिँ तयारी भएर जानुपर्ने थियो भने फलानु मान्छे चाहिँ यो चाइना परस्त हो, फलानु मान्छे चाहिँ इन्डिया परस्त हो, फलानु मान्छे चाहिँ पाकिस्तान परस्त हो, फलानु मान्छे चाहिँ रसिया परस्त हो, फलानु मान्छे चाहिँ अमेरिका परस्त हो, फलानु मान्छे चाहिँ के अरे युरोपियन युनियन परस्त मान्छे हो भनेर अन्तर्वार्ता लिन जानुपर्ने। अब एउटा यो चाहिँ नेपाल परस्त, नेपाल भूमिको नेपालप्रति प्रतिबद्ध, इमान्दारतापूर्वक समर्पित व्यक्ति हो भनेर बत्ती बालेर खोज्नुपर्ने अवस्था पुगिसकेको देशमा अवस्थामा हामीले सामान्य कुरा गरेर आजको भोलि परिवर्तन आउँछ भनेर 30-35 लाख कार्यकर्ताको माझमा दुर्गा प्रसाईले औँलो उठाउने बित्तिकै एक हप्तामा दुई हप्तामा सत्ता परिवर्तन हुन्छ र हामीले प्राप्त गर्छौँ भन्ने यदि हामीले त्यो सपना देखेको छौँ भने त्यो दिवा सपना हुन्छ। तर त्यसले एउटा के छ नि तपाईँको चाहिँ नि यो अब भुसमा आगो बल्यो। अब यो कस्तो छ भने सबैले थाहा पाए। अब यहाँ त तपाईँको के छ भने यहाँ एउटा मूल प्रश्न अस्ति हामीले जस्तै प्रश्न गऱ्यौँ, जस्तै राप्रपा र नेकपा एमालेको बिच जस्तै, अब अहिले यहाँ एउटा अर्को एउटा ठुलो प्रश्न कहाँनिर छ भने यहाँ अहिलेका नेतृत्ववर्गलाई र नेतृत्व सम्हाल्नेलाई तिनवटा प्रश्न गर्न सकिन्छ। या त उहाँहरू कायर हुनुहुन्छ, या त उहाँहरू भ्रष्ट हुनुहुन्छ, या त उहाँहरू के अरे कारुणिक हुनुहुन्छ। यस्तो अवस्था छ कि किनभने उहाँहरूले भ्रष्टाचार गरेको होइन भने यो भ्रष्टाचार विरुद्धका यत्र आवाज छरपष्ट यहाँहरूले पत्रकारहरूले लगायतका गल्ली गल्लीमा, टोल टोलमा, ठाउँ ठाउँमा, घर घरमा, अब तपाईँ प्रत्येक घरका अब उपत्यकामा कोही न कोही कर्मचारी हुन्छन्, कोही न कोही व्यापारी हुन्छन्, कोही न कोही तपाईँको चाहिँ एउटा सामाजिक हुन्छन्, कोही चाहिँ राजनीतिक कर्मी हुन्छन् होइन। अब प्रत्येक घरको सदस्य बेलुका जम्मा हुँदाखेरि व्यापारीले पनि भ्रष्टाचारीले कामै गर्दैन भन्न आउँछ त्यही घरमा है। अर्को एउटा कर्मचारी हुन्छ, अब छोरो छ अथवा बुहारी छ। अब यो भ्रष्टहरू चाहिँ अब यो के अरे अब डनतन्त्रले चाहिँ हामीलाई काम गर्न गाह्रो भयो, विदेश जाने कि भन्न आउँछ। अब अर्कोतिर गएर तपाईँको चाहिँ अर्को एउटा कोही सामाजिक छ भनेदेखि हिँड्नै मुस्किल भयो भनेर आउँछ। एउटै घरमा विभिन्न क्षेत्रमा काम गर्नेहरूको पनि बेलुका घरमा जम्मा भएर आउँदाखेरि के त भन्दा भ्रष्ट, अनैतिक अनि अभाव र गरिबी र विकृति र विसङ्गतिका मात्रै कुराहरू बेलुका घरमा मन्थन हुन्छन्। अब उहाँहरू कायर भएर कारवाही गर्नु भएन कि? जस्तै यहाँले उठाउनुहुन्छ प्रश्न, यहाँसँग कसैले प्रस्तुति गर्छ, अर्कोले उठाउँछ, अर्कोले उठाउँछ, अर्कोले उठाउँछ। 21औँ शताब्दीको राज्यको चौथो अङ्ग, सूचनाको पहिलो प्रवाह सञ्चार माध्यम भनिन्छ। सञ्चार माध्यममा चाहिँ नि अब हिजो भर्खरै अस्ति भर्खरै यस्ता ठुल्ठुला कुराहरू आइरहेका छन् होइन। प्रतिनिधि सभाको विधायकले नै तपाईँको चाहिँ प्रश्न उठाइरहेका छन्,
त्यो पनि प्रधानमन्त्रीमाथि र प्रधानमन्त्रीको पुत्रीमाथि।
होइन, प्रधानमन्त्रीको पुत्रीमाथि जोसुकै होस्, सबै मन्त्रीहरूलाई नै भन्नुहोस् न। अब त्यहाँभित्र सांसदहरूले नै अब तपाईँको चाहिँ हिजोका चाहिँ उहाँहरूकै समूहमा काम गरेका सांसदहरू जो हुनुहुन्छ, हिजोको दिनमा नेपाली काङ्ग्रेसमा काम गरेका राप्रपाका सांसदहरू किन हुन् अथवा धेरै सांसदहरूले काङ्ग्रेसभित्रकै सांसदहरूले उठाइरहेका छन् नि त। अब यदि उहाँहरू प्रश्न उठायो गलत हो भने उहाँहरू कायर हो, गलत गलत कुरा गर्ने त राज्यले त चुप लाएर बस्नु भएन नि त, कारवाही गर्नु पऱ्यो नि त होइन। उहाँहरू कायर हो। यदि होइन, उहाँहरू कायर होइन भने उहाँहरू भ्रष्ट हो, कारवाही नत्र किन नगरे। र त्यो पनि होइन भने उहाँहरू कारुणिक हो, माया गरे हो। भने भ्रष्ट भएर पनि राज्य व्यवस्था असफल हुन्छ, कायर भएपछि झन् असफल हुन्छ, कारुणिक भएपछि झन् खत्तम हुन्छ। त्यहाँदेखि यो भ्रष्ट, कायर र कारुणिकको कित्ता के हो उहाँहरूले आफूलाई प्रस्ट्याउनु पर्यो।
अब नि गुरुदेव, जस्तो यहाँले प्रसङ्ग ल्याइहाल्नुभयो, यहाँ त अब धार्मिक मान्छे पनि हुनुभयो, अध्यात्ममा त्यत्तिकै यहाँको विश्वास रहने कुरो भइगयो, यहाँको ज्योतिषको जरो नै त्यहाँ जान्छ, यो ठिक छ।
हजुर,
उहाँ व्यक्तिगत रूपमा पनि यहाँ आध्यात्मिक हुनुहुन्छ, राष्ट्रवादी हुनुहुन्छ, धार्मिक हुनुहुन्छ, जम्मै हुनुहुन्छ। हामीले नेपाललाई पौराणिक कालदेखि अथवा वैदिक कालदेखि मन्दिरै मन्दिरको, देउतै देउताको देश भन्यौँ। 33 कोटी देउता त यहीँ बसोबास गर्ने हामीलाई विश्वास छ र 33 कोटी देउताको हामी पूजा गर्छौँ। प्रत्येक पाइला पाइलामा मन्दिर छ, मन्दिरै मन्दिरको देश भनेर हामीले चिन्यौँ। एउटा गीत नै छ, जहाँ थुम्का थुम्कामा स्वर्गको आभास छ, जहाँ ढुङ्गा ढुङ्गामा देउताको वास छ। यस्तो गीत बनेको देश हाम्रो भूमि। तर आज जहाँ काण्डै काण्ड छ, कहिले भुटानी शरणार्थी काण्ड छ, कहिले ललिता निवास काण्ड छ, कहिले एनसेल काण्ड छ, कहिले सुन काण्ड छ। त्यो बिहान उठेर अखबार हेर्दा र टेलिभिजन हेर्दा अथवा सञ्चार माध्यम र सामाजिक सञ्जाल हेर्दा काण्ड र नकारात्मक समाचार बाहेक केही पनि भेटिँदैन। यो किन? के यो देश काण्डै काण्डको देश हो? त्यसरी चिनिनु पर्ने हो विश्वमा? मन्दिरै मन्दिर, देउतै देउताको देश भनेर चिनिने देश आज काण्डै काण्ड, भ्रष्टाचारै भ्रष्टाचार, यस्तो व्यथितिले चिनिनु परेको छ। यो किन भयो?
होइन, यो त एउटा कुरा त के हो तपाईँको भने मानिसहरूमा एउटा जुन एउटा कतिपय अवस्थामा चाहिँ मानिसहरूको मर्यादा हराएको, मानिसको एउटा मानवीयता हराएको, जस्तो व्यक्तिगत जीवनका कुराहरू सञ्चारकर्मीले ल्याइदिने अनि सामाजिक सञ्जालमा ल्याइदिने, उसको व्यक्तिगत नितान्त व्यक्तिगत जीवन उसले गरेको उसको व्यक्तिगत क्रियाकलापमा ले गर्दा सामाजिक रूपमा कुनै पनि त्यसले नकारात्मक वा सकारात्मक कुनै प्रभाव पार्दैन र आफ्नो के अरे समाचार बिक्छ भन्दैमा ल्याइदिनु, अनि अब विभिन्न खालका चाहिँ नि अत्यन्तै अमानवीय तस्बिरहरू सार्वजनिक गरिदिनु, एक एक अर्कासँग जोडेर गरिदिनु, यी सम्पूर्ण कुराले चाहिँ के भयो भने राज्य कायर हो भन्ने यसले प्रमाणित गर्छ। किनभने जे पनि गर्दाखेरि छाडा छोड्छ भने त राज्य कायर हो नि। किनभने अब तपाईँलाई एकछिन लगाइदियो कि कसो तपाईँलाई चित्त बुझेन, अब तपाईँको बारेबाट लगाइदियो कि उमेश सुवेदी चाहिँ यस्तो खराब मान्छे हो। अब त्यहाँ दुईवटा कुरा हुन्छ नि त, खराब मान्छे भन्ने कि त्यो खराब पुष्टि गर्न पर्यो र तपाईँलाई खराब गरेकै आधारमा दण्ड दिन पर्यो। यदि होइन र निरपराध हुँदाहुँदै तपाईँलाई चाहिँ यदि अपराध गरेको कसैले षड्यन्त्रपूर्वक चाहिँ धोका दिन खोजेको भने त्यसलाई त्यो पनि कारवाही हुनु पर्यो। किनभने अमेरिकामा संसारको कहीँ नभएको लोकतन्त्र छ भन्छन्, तर त्यहाँ तपाईँले यदि तपाईँले उठाएका कुराहरू पुष्टि भएन भने त्यसको क्षतिपूर्ति तिर्नुपर्छ त्यो उठाउने मान्छेले। संसारमा कुनै त्यस्तो मुलुक छैन कि जे मन लाग्यो त्यही उठाइयोस् भनियोस्, एकैचोटि होइन।
प्रश्न उठाएपछि सम्बोधन हुनु पर्यो।
जब संसारमा त्यस्तो सायदै मलाई लाग्छ कानुनी राज भएका प्रजातान्त्रिक मुलुक भनौँ, राजशाही मुलुक भनौँ, गणतान्त्रिक मुलुकहरू भनौँ, जहाँ कानुनको एउटा चाहिँ नि तहको राज्य चल्छ त्यहाँ चाहिँ त्यो पुष्टि भएन भने त्यसले क्षतिपूर्ति तिर्नुपर्छ। र अब हामी कहाँ त केही पनि पर्दैन, भनिदियो सिद्धियो मान्छे। अब अहिले भर्खरै हामीले यहाँले उठाउनु भएको प्रश्नमै अब भुटानी शरणार्थी केसकै कुराहरूमा पनि अब धेरैवटाका नामहरू विभिन्न तवरबाट यहाँहरू जस्तै पत्रकारहरू, सामाजिक मान्छेहरू खासखुस सबैले ल्याए।
अब हिजोको दिनमा त्यही मान्छे भगवान र भगवती भए, आजको दिनमा त्यही मान्छे चाहिँ राक्षस र शैतान बनिराखेका, शैतानी बनिराखेका छन्। फेरि यसको मतलब मैले कसैलाई प्रतिरक्षा गर्न खोजेको होइन, किनभने म कसैको दाना पानीमा बाँचेको पनि छैन, बाँच्नु पनि छैन, र कसैलाई सिद्ध्याएर केही पाउनु पनि छैन, कसैलाई फेरि काहीँ उठाएर केही पाउनु पनि छैन। म आफ्नो बाबुबुतामा आफ्नै बाहुबलले आजको दिनसम्म उभिएको मान्छे हो। तर कुरा के छ भने त्यसरी एउटा सामाजिक रूपमा मानिसहरूको सामाजिक मान मर्यादामा आँच आउने कुराहरू कपोलकल्पित रूपमा गर्न पाइने कि नपाइने, गर्न हुने कि नहुने, त्यसमा राज्य जवाफदेही हुने कि नहुने भन्ने कुराको यहाँ एउटा अत्यन्तै महत्त्वपूर्ण प्रश्न यहाँनिर उठ्छ। दोस्रो कुरा के रह्यो तपाईँको भन्दा भने अब यो काण्डै काण्डको कुरा गर्नुभयो त कस्तो हुन्छ भने म यहाँनिर अलिकति जोडौँ, कथा जम्मै भन्यो भने त अब यस्तो हजुरहरूसँग र मेरो 12वटा संवाद गर्नुपर्ने हुन्छ। छोटो रूपमा चाहिँ के भनौँ भने जस्तो चाहिँ नि देवकी र वसुदेवको गर्भबाट जन्मिने अष्टम गर्भले चाहिँ कंसलाई नाश गर्छ भन्ने भए आकाशवाणी हुने बित्तिकै कंसले बहिनी नै मारिदिन्छु, त्यसपछि बच्चै जन्मिन्न, मेरो समस्या सिद्धियो भनेर चाहिँ भन्दाखेरि वसुदेवले कंसलाई विश्वास दिलाए, सन्तान म बुझाउँछु, बहिनी नमार तिमीले हुर्काएको हो भने। त्यहाँ कथा लामो छ। वसुदेवले भने, कंसले स्वीकार्यो, किनभने कंसले विश्वास र मन पराएको मान्छे त्यो के अरे मथुरामा वसुदेवभन्दा नजिक विश्वासिलो पात्र अरू कुनै छँदै थिएन। त्यसपछि उनले विश्वास गरे, वसुदेवले त्यो अनुसार कुरा पनि गरे र बच्चा जन्मिने बित्तिकै लिएर गएर जाँदाखेरिमा चाहिँ उनले सबै कुरा बुझिसकेर भनिसकेपछि वसुदेवले बुझाएपछि हो त मेरो अष्टम गर्भ शत्रु हो, म भान्जीहरूले किन मार्ने, मलाई त पुत्रले मार्ने भनेको छ भनेर जब उसले भान्जी नमार्न खोज्यो, त्यसपछि के भने माथि स्वर्गलोकमा स्वभाव हो। यसै गरी उसले पुण्य कर्म गर्दै गयो भने त के छ भने अनि त यो यसको नाश कहिले हुन र हाम्रो स्वर्ग प्राप्ति हुँदैन भन्ने कुरा स्वभाव भएपछि नारदलाई पठाएर यताबाट गन्यो भने यो पनि आठौँ हुनसक्छ भन्ने बनाएर चाहिँ उसलाई अपराधमा उन्मुख गराइयो, उत्प्रेरित गरियो र उसले त्यसलाई मार्यो। एवं प्रकारले 6 गर्भ मारियो, सातौँ गर्भ गर्भ नै तुइयो, आठौँ गर्भ गोकुलमा जन्माएर मथुरा पुर्याइयो र सोही कृष्णद्वारा कंसको नाश भयो।
नाश भयो।
अब यो यसलाई मिथक भन्यो भने पनि भन्न पाइन्छ, तर त्यो द्वापर युग चाहिँ त्यो मिथक होइन, यो इतिहास नै हो। अब यो काण्डै काण्ड चाहिँ किन भएको हो भने यो काण्डै काण्ड भएर अपराधको घडा नभरिएसम्म विस्फोटन नहुने भएर भएको हो यो, किनभने उहाँहरूले नै बनाएको हो यो। हिजोको दिनमा पनि अक्षरशः पालना गरिएको अवस्था होइन, परिवर्तनभन्दा अगाडि पनि आफ्ना अवधामा बसेर जुन संस्कार र जुन संस्कृतिलाई अँगालेर बसेकाहरूबाटै पनि संस्कृति धर्मप्रति धर्मका विरुद्धमा आन्तरिक रूपमा होस् सार्वजनिक रूपमा नभए पनि केही क्रियाकलापहरू भएका हुन् भन्नै पर्छ हामीले। किनभने एउटा चाहिँ नि हिन्दू राष्ट्र र हिन्दू संस्कृतिको संवाहक बनेको सञ्चालकहरूले हिन्दूका विरुद्धका क्रियाकलापहरू हिजो दिनमा पनि नभएका होइनन्। त्यो भएकै कारणले पनि, संरक्षक नै भक्षक भएकै कारणले पनि त्यो अवस्था आएको हो। र अब आज पनि के हो भने अब यो अति पराकाष्ठा नपुगिकन त विनाश हुँदैन। यो विनाशको लागि चाहिँ अलिकति मान्छे उत्प्रेरित भयो। जसरी आफ्नै वंशभित्र त्यही द्वापर युगमा यदुवंशीहरू आपसमा लड्न लाएर यदुवंशी नै सिद्धिए, त्यति मात्रै सिद्धिएन, द्वारका सहरै पनि डुब्यो। त्यसकारण कुरा के छ भने तपाईँको यो काण्डै मन्दिरै मन्दिर हो, देवताहरूको बसोबास भनेर सधैँ बस्ने होइन। देवताहरू अप्ठ्यारो पर्दाखेरि यहाँ बस्न आउने, किनभने कहिलेकाहीँ त अब असुरहरूले राज्य हरण गर्थे, राज्य हरण गर्दाखेरि बस्न आउने भूमि र बस्न आएका हिसाबले उहाँहरूका मन्दिरहरू बनेका हुन् र यो यहाँ जन्मिन पाए हुन्थ्यो भनेर देवताले भन्छन् भन्ने हामी पौराणिक कथन पाउँछौँ। मानव रूपमा हामी नेपालमा जन्मिन पाए हुन्थ्यो भन्छन् भनेर। यी विविध कुराले पनि के भयो भने यसमाथि आक्रमण भयो। किनभने हामीले चाहिँ नि बागमती जस्तो पवित्र नदीभित्रलाई नाम परिवर्तन गरेर ढलमतीमा पुर्यायौँ। अनि हामीले देवताका नाममा देवताप्रतिको आस्था विश्वास र भरोसा र भक्तिभन्दा पनि त्यसबाट चाहिँ नि आर्थिक उपार्जन गर्ने र शक्तिलाई प्रयोग गर्ने हामीले चाहिँ नि गलत प्रवृत्तिहरू गऱ्यौँ र संस्कृत पढेर आफ्ना छोराछोरीहरूलाई संस्कृत पढाएनौँ र अनि पण्डित बनेर आफ्नो छोराछोरीलाई पण्डित बनाउनुको सट्टा हामीले इङ्ग्लिस पढाएर अमेरिका पठाउन हामी आकर्षित भयौँ। यी विविध कारण के हो भने तपाईँको एउटा पापको चरम सीमामा पुगेर यो भत्किएर पुनः फेरि संरचना हुनको लागि यो एकदम राम्रो भन्नु
जस राम्रो बन्नका लागि भइरहेछ। यहाँले जुन ज्योतिषीय भविष्यवाणी गर्नुभएको छ यहीसँग सन्दर्भ हो, सान्दर्भिक कुरा हो यो। अब यसपटक यहाँले भनिदिनै पर्छ, तपाईँ त 2 महिना अस्ट्रेलिया गएर बस्नुहोला, हुन त संसारको दुनियाँ बडो साँगुरो भइसकेको छ, फेरि अनेक माध्यमबाट जोडिन पनि सकिएला, तर प्रश्नै प्रश्न यहाँमाथि पनि उठ्यो, देश काण्डै काण्डमा डुब्या जस्तो प्रश्नै प्रश्नको घेरामा हुनुहुन्छ भोजराज उपाध्याय लोहनी।
यिनीहरूसँग यसमा
कसरी विश्वस्त पार्नुहुन्छ त नेपाली दर्शकलाई, कसरी विश्वस्त पार्नुहुन्छ त आम जनता जो परिवर्तनका लागि पर्खेका छन्?
होइन
यहाँले भनेको जस्तो ज्योतिषीय आँखाले, ज्ञानको आँखाले त्यो बीजारोपण भएको बिरुवा त देख्दै देख्दैनन्, उनीहरूलाई त हर्लकै हुर्केको बिरुवा चाहिएको छ। भ्रष्टाचार र काण्डका चाहिँ ठेली अगाडि तेर्सिएका छन्, त्यस्तै सर्लक्कै परिवर्तन खोजिराखेका छन् मान्छेले, उनीहरूलाई के भन्न चाहनुहुन्छ त भन्नु त? म पो बडो अप्ठ्यारोमा छु,
होइन होइन, यहाँहरू पत्रकारहरू भनेको अप्ठ्यारोमै हुनुहुन्छ, किनभने एउटा सम्बन्ध सन्निकट नबनाएसम्म राम्रो मान्छेसँग अन्तर्वार्ता लिन सकिँदैन। उहाँहरूलाई अलि नकारात्मक प्रश्न गर्न कता कता आफूलाई अलिकति अड पनि लाग्ने हुन्छ, तर फेरि जनताको प्रश्न, जनताको आवाज यदि प्रश्नको रूपमा मुखरित गरिएन भनेदेखि के छ भने जनताबाट विमुख भइन्छ।
यहाँसम्म त पुर्याइदिनु पर्यो नि त हामीले।
त्यसकारण चाहिँ नि सूचना त्यति सहज चिज होइन, म मान्छु, यहाँको बाध्यताहरू म बुझ्छु। तर मलाई जहाँसम्म लाग्छ, यहाँसँग मैले जतिवटा अन्तर्क्रियाहरू गरेँ त्यसमा विश्लेषण गरेर सतहमा बुझ्ने मान्छेको प्रश्न यहाँलाई एकदम कम होला। र जो जसरी जे पनि प्रश्न गरिराख्नेलाई आजको भोलि जादुको छडी ट्याक्क आयो भोलि गयो, फलान दिन भने किन भएन, ढिसान दिन भने किन भएन, यो गर्न पाउने उहाँहरूको अधिकार हो, नभएपछि भन्न पाइन्छ। तर यहाँसँग मैले यहाँ र मैले बसेर जति हामीले अन्तर्क्रिया गरेका छौँ, म नामले चिनिँदा ज्योतिषी हुँ, तर हामीले ज्योतिषीका कुरा केवल 20% मात्रै गरेका छौँ, अरू हामीले 80% समसामयिक विषय कुरा गरेका छौँ। त केही नै भए, केही नै मिल्दोजुल्दो कुनै आधारै नभएका कुराहरूको बारेमा चाहिँ बरु प्रश्न उठाइदियो भने उहाँ जसले प्रश्न उठाउनुहुन्छ त्यस्ता पनि त छन् नि त यहाँहरूसँग अन्तर्वार्ता दिने। अर्को कुरा चाहिँ के छ भने यो 2047 सालमा अन्तरिम सरकार गठन भएर संविधान बनेर नेपाली संविधान लागू भएको पनि अब अहिले भनेदेखि 34 वर्ष पुरा भयो। यो 34 वर्षभरिमा के कस्ता कुराहरू भए र आजको यो दिन आयो र ती खलपात्रहरूको बारेमा उहाँहरू किन प्रश्न उठाउनुहुन्न? दुईटा कुरा भयो। तेस्रो कुरा चाहिँ के छ भने ल त्यो हामी 47देखि 62 63सम्म छोडिदिउँ, 63 पछि कोही छैन, रोक्ने छेक्ने केही पनि छैन, निर्विवाद रूपमा राजा पनि गए, बाहुन पनि गए, बाहुनलाई लागेको थियो आरोप, किनभने अब यो कोटा त्यो कोटा ऊ कोटा राख्दै गएर अत्यन्तै इमान्दार देशभक्त जनप्रेमी जन्मले बाहुन भएर पनि बाहुनको स्वभाव त बाहुन नभएर एउटा सामाजिक स्वभाव भएको मान्छे पनि आज तपाईँको चाहिँ नि 20 थरीको कोटा छुट्याउँदाखेरि तपाईँको आफ्नो चाहिँ योग्यता दर्शाएर कुनै ठाउँमा उपस्थित हुन नपाएर तपाईँलाई चाहिँ प्रतिबन्धित गरिएको छ हैन। यस्ता विभिन्न खालका विकृति र विसङ्गतिहरू भित्र्याइएका छन्, जसलाई चाहिँ ती बाहुनहरू पनि शक्तिहीन भइसकेका छन्। अब तपाईँको चाहिँ के अरे अब राणाहरू उहिले भइसकेका शक्तिविहीन, राजाहरूको पनि आज लगभग लगभग निष्क्रिय बनाएको 17 वर्ष भइसक्यो। र अनि त्यो यो बिचको जुन चाहिँ नि भित्र आएका सम्पूर्ण नेतृत्वगणहरूप्रति उहाँहरूको, मलाई त कुनै राजनीतिक पार्टीको कार्यकर्ताले गाली गर्छ होला, किनभने राजनीतिक पार्टीको कार्यकर्तालाई एउटालाई कसैलाई समर्थन गर्दै भए त्यसबाट आउँथ्यो होला, तर मैले समर्थन गर्नु लायक नदेखेको भएर यहाँहरूसँग समीक्षा गर्ने बेलामा केवल नेपाली जनतालाई मात्रै मैले सम्बोधन गरेको, नेपाली जनता मेरो देश नेपालप्रति मात्रै मेरो जिम्मेवारी रहेको कारणले पनि कतिपय आवाजहरू आएका हुनसक्छ। अर्को चाहिँ मूल चाहिँ के हो भने अब ग्रहहरूका जुन खालका गठजोडहरू हुन्छन् त्यो गठजोडमा हुन सक्ने सम्भावनाहरूलाई मैले बताउँदै गर्दा त्यसको मूर्त रूपमा परिणाम फुत्लुक्क निक्लेर भनेको जस्तो नदेखेर पनि प्रतिक्रिया आएको होला। तर म उहाँहरू सबैलाई के भन्छु भने धैर्य गर्नुहोस्,
परिवर्तन पक्का छ,
2079 परिवर्तनको वर्ष हो र मैले यहाँहरूसँग म एउटा क्षमाका साथ हजुरसँग मार्फत के भन्छु भने यदि यो पनि परिवर्तन भएन भने हामीले अर्को कुरा के बुझौँ भने त्यस्तो परिवर्तन भयो त्यो कहिले पनि परिवर्तन नहुने, किनभने देशै नभएपछि के परिवर्तन हुन्छ र।
ल ठिक छ,
98 देशको हितमा छ यो 2 वर्ष, बाँकी रहेको 2%ले जित्यो भने हामी चाहिँ नि नेपाली हुँदैनौँ, सक्यो कुरा। त्यसमा धैर्य गर्दा हुन्छ 2 महिना।
अब नि गुरुदेव, एनसेलको अहिले बडो बेजोडले चाहिँ आइराखेको छ।
हजुर।
अब हुन त यहाँ राजनीतिक मान्छे त होइन, तैपनि जिज्ञासु हो, तैपनि चिन्तक हो, तैपनि देशको लागि चिन्ता गर्ने र मनन गर्ने मान्छे हो। अहिले त सामान्य सामान्य नागरिकले पनि यो काण्डले छोएको छ। त्यसमाथि पनि एनसेलको सबैभन्दा ठुलो काण्ड पत्रपत्रिकामा आयो। धमिजा र लाउडाभन्दा पनि 480 गुणा खतरनाक काम चाहिँ प्रचण्डबाट भयो भनेर पत्रिकामै आएको छ। 6 अर्बमा बिक्री भएको आज त पत्रिकामा 66 अर्ब आयो। 1 खर्ब 43 करोड 43 अर्बमा किनेको चाहिँ नि तपाईँको एनसेल 6 अर्बमा बिक्री हुँदाखेरि नाङ्गो आँखाले पनि देख्दैन र त्यहाँ भ्रष्टाचार। यस्तो हुँदा पनि सरकार किन मौन? यस्तो हुँदा पनि विदेशी पैसा के अरे विदेशीले पैसा चाहिँ नेपालको लैजाने, 6 वर्षसम्म यसको मुआब्जा उसले खाइराख्ने, लाभांश लिइराख्ने, यो नाटकीय ढङ्गले सरकारलाई पुरै कङ्गाल बनाउने हिसाबले किन यस्तो गरे होला? यहाँलाई के लाग्छ?
होइन, त्यहाँ दुईवटा तिनवटा कुरा हुन्छ। अब तपाईँको कुरा के छ भने विदेशीहरू, त्यही भएर त एउटा कुरा के छ भने पृथ्वीनारायण शाहले दिव्य उपदेशमा भन्नुभएको छ, किनभने विदेशीहरूलाई हामीले भित्र्याएर होइन, हामीले सम्पूर्ण उद्योग व्यवसाय कल कारखाना जे छ आफ्नै देशको आफ्नै लगानी र आफ्नै सम्पत्तिमा उत्पादन गर्नुपर्छ। राजा महेन्द्रले त्यही भएर त उनी यति बेला इच्छुक भएर आउन नखोजेका होइनन्। कम्पनीहरू आउन खोज्दाखेरि दिन्छौ, अनुदान देऊ, सहयोग देऊ, ऋण देऊ, तर चाहिँ नि कम्पनीमा नआऊ भन्नु मतलब के छ भने उनीहरू जस्तै भारतवर्षमा हिजोको दिनमा पश्चिमा साम्राज्यवादीहरू पहिले त उद्योगकै चाहिँ धन्दा लिएर आएका हुन् नि, पहिले नै त्यो सरकारको आकर्षित भएर आयो, व्यापार गर्दै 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 गइसकेपछि उनीहरूले आपसी रूपमा उनीहरूको हातमा मुख्यतया के हुन्छ भने तपाईँको शिक्षा, स्वास्थ्य र अर्थ तिनवटा चिज कसैले कब्जा गरिसकेपछि राज्य कब्जा गरिहाल्छ।
व्यापारी भएर आयो,
किनभने अस्वस्थ हुन पर्यो, गरिबी हुन पर्यो, अशिक्षित हुन पर्यो। त्यति तिनवटा कुरा हुने बित्तिकै त अरूलाई राज्य शोषण गर्न अथवा राज्य कब्जा गर्न सजिलो भइहाल्छ। अब हामीलाई के भने हामी अहिले अशिक्षित हो, चित्त दुख्छ होला महान महान विद्वानहरूलाई, किनभने हामीले हाम्रो शिक्षा पढायो र नेपालको लागि त हामी अशिक्षित हो नि। नेपाली इतिहास कसले पढाएको छ ल मलाई तपाईँको चाहिँ एकात बाहेक अरू चाहिँ नि हामीले आजकलका विद्वानहरूले नेपाली भाषामै आक्रमण भयो। यी विविधताले के बुझिन्छ भने विदेशी भनेको जहिले पनि कमाउन आउने हो, यहाँ के अरे यहाँ कमाइदिन आउने होइन म भन्दैछु। अब ऊ कमाउन आयो उसको धन्दा हो, ल्याउने मान्छेले के गर्नु पर्यो भने देशको नियम कानुन विधि थिति र परिधिभित्र रहेर उसले व्यवसाय गर्यो कि के भने उसले सत्ता शक्ति र संयन्त्रलाई नै प्रलोभनमा पारेर कब्जा गरेर नेपालीलाई शोषण गर्यो भन्ने कुरा हो। अब यहाँहरू जस्तै सञ्चार माध्यमले ल्याएको सञ्चारका विभिन्न सञ्चार समूहबाट हेर्ने हो भने मैले अघि भनेकै शब्द आउँछ, कारुणिक हुनुहुन्छ या उहाँहरू कमजोर हुनुहुन्छ या उहाँहरू भ्रष्ट हुनुहुन्छ।
भ्रष्ट
किनभने कि त कारुणिक भएर उहाँहरूले भएको मानवताको हिसाबले क्षमा गरिदिनु भयो, कि त चाहिँ उहाँहरू चाहिँ नि कमजोर भएर कारवाही एकैछिन कारवाही गर्न सक्नु भएन।
होइन, माथिल्लो शीर्ष नेतृत्व र सरकारको सहभागिता बिना यत्रो घोटाला हुन सक्छ त
त्यही त मैले भन्नु खोजेँ, म भन्दैछु त तिनवटा कुरा हुन्छ, कि त कारुणिक हुनुभयो, कि त चाहिँ उहाँहरू चाहिँ नि कमजोर हुनुभयो। किनभने कमजोर हुनलाई जम्मा दुईवटा तिनवटा कारण हुन्छन् कि एउटा मुख्य कारण भनेको त्यसमा हिस्सेदार भएर कमजोर भइन्छ, एउटा भनेको पदीय दायित्व नै उनीहरूकै हातमा भएर उनीहरूद्वारा पदमा पुर्याउँदाखेरि अकर्मण्य र कमजोर भइन्छ, या त उहाँहरू चाहिँ त्यसैमा सहभागिता मिलाएर मिलीभगत भएर खानुभएको छ। अब यो चाहिँ के हो भने यो एउटा निर्णायक घडी हो। अहिले वर्तमान सत्ता र सरकारको लागि यो एकदम राम्रो बन्नको लागि पनि अवसर हो, पतन हुनको लागि चाहिँ ठुलो चाहिँ यो सङ्कट पनि हो। किनभने उहाँहरूले यो पुष्टि गर्नै पर्छ, त्यहाँ भ्रष्टाचार र अनियमितता भएको होइन भने किन होइन, हो भने गर्न किन दिएको।
भने पापको घडा फुट्ने बेला भइसक्यो।
अब भयो यो यसले चाहिँ के गर्छ भने तपाईँको सुरुवाती पनि यहीँबाट भयो हो। तपाईँको चाहिँ एउटा यसको चाहिँ नि जबरजस्त मुद्दा उठाउने मान्छेहरूमध्ये पुरै सडक सङ्घर्ष गर्ने मान्छे ज्ञानेन्द्र शाही आज एउटा अत्यन्तै शक्तिशाली एउटा जनमत हासिल गरेर हुनुहुन्छ, उहाँ अहिले पनि विरोधमा हुनुहुन्छ। र बालकृष्ण न्यौपाने, सुरेन्द्र भण्डारी लगायतका मान्छेहरूले केही कर केही लाभांशहरू राज्यको लुकेका होइन, त्यो पनि उहाँहरूको प्रयास त धेरै भयो नि त, राज्य लागेपछि जम्मै आउँथ्यो होला।
62 अर्ब कर छलेको कुरा उठ्यो।
र अब त्यसमा पनि कति चाहिँ बदमासी भएको भन्ने छ। र अब अहिले आएर त के छ भने तपाईँको यसको कानुन होला, किनभने सञ्चार भनेको नेपाल दूरसञ्चारको अनुमति लिएर मात्रै आउनु पाउने होला, अनि अर्को बेच्ने र किन्नेको एउटा नियम होला, त्यसपछि त्यसको मुनाफा होला, अनि फेरि एउटा नेपालीले सुन्नमा आएसम्म नेपाली व्यक्तिले किन्ने जुन चाहिँ नि एउटा संस्था हो, फेरि त्यसको लागि विदेशी कम्पनी खडा किन हुनु पर्यो भन्ने पनि प्रश्न होला।
बहुत रहस्यमय कुरा छ यो,
भनेको यसमा चाहिँ त्यो मैले अघि भने जस्तै हो, उहाँहरू कि कमजोर हुनुहुन्छ कि कारुणिक हुनुहुन्छ कि उहाँहरू अब आजभोलि प्रचलन भाषा करप्ट हुनुहुन्छ, तिनवटा क छ कि यहाँ।
भ्रष्ट हुन्छ।
र मलाई लाग्छ उहाँहरू कारुणिक हुँदै हुनुहुन्न, उहाँहरूको पृष्ठभूमिले देखाउँदैन उहाँहरू कारुणिक हुनुहुन्न। किनभने हिजोको दिनमा एउटा चाहिँ के अरे एउटा मान्छेले एउटा मान्छेलाई प्रचलित ज्याला 20 रुपियाँ बाटोमा 10 रुपियाँ काम गराउँदाखेरि खाएको भरमा काम गरायो भनेर सामन्त भनेर सिधै पनि फाँसीको सजाय दिने मानिसहरू आज उहाँहरू सत्तामा हुनुहुन्छ। उहाँहरू कारुणिक कसरी हुनुहुन्छ? अब उहाँहरू सबैलाई चाहिँ नि धम्की दिइरहनु भएको छ भन्दाखेरि उहाँहरू करप्ट हुनुहुन्छ, यसमा विमति छैन।
अब म अन्तिममा छु गुरुदेव, यस्तो दुर्गा प्रसाईको आन्दोलन चलिरहँदा नेपालमा दुईटा अलि फरक खालका घटना देखिए।
हजुर,
केपी ओली जो प्रधानमन्त्री हुँदा शपथ ग्रहण गर्दाखेरि ईश्वरका नाममा शपथ खाँदा त्यो पर्दैन भन्ने राष्ट्रपति हिही गर्ने दृश्यहरू आज पनि हाम्रो मानसपटलमा याद आइरहेको छ। शेरबहादुर देउबा पश्चिमाको कित्तामा छन्, शेरबहादुर देउबा चाहिँ अमेरिकाका विश्वासपात्र हुन्, यी धर्मनिरपेक्षताका विश्वासिला पात्र हुन् भन्ने आरोप खेपिरहेका मान्छे हुन्। भलै के छन् त्यो अर्को विषय होला। एकातिर दुर्गा प्रसाईको आन्दोलन चलिरहेको थियो, अर्कोतिर केपी ओली चाहिँ सुदूरपश्चिमको भ्रमणतिर जाँदाखेरि उनी चाहिँ बडो गेरु वस्त्र लाएर तथास्तु भन्ने पारामा प्रकट भए। यसलाई पनि मान्छेले सहज रूपमा स्वीकारेका छैनन् केपीका विगत सम्झेर। शेरबहादुर देउबाको आरोप मैले भनिसकेँ, उनले काङ्ग्रेसमा हिन्दू राष्ट्रको बारेमा छलफल हुन सक्ने भनेर बोले। प्रचण्ड त उज्जैनमा गएर गेरु वस्त्र लाएकै हुन्। एकाएक यिनीहरूमा जुन किसिमको अस्वाभाविक परिवर्तन देखियो नि, यो आन्दोलन पनि भइरहँदा यो देखिरहेछ। कतिले मोदीको प्रेसर र दबाब भनिरहेछन्, कतिपयले सत्तारोहणका लागि यिनीहरू भनिरहेछन्, कतिपयले अब यस्ता यस्ता काण्डै काण्ड तीन कको यहाँले चर्चा गर्नुभयो, योबाट जोगिनका लागि यिनीहरूले उपाय लगाइरहेछन् भनिरहेछन्। एकातिर बेबी किङको चर्चा चलिरहेछ, यिनीहरू राज संस्था होइन हिन्दू राष्ट्र भनिरहेछन्, अर्कोतिर राज संस्थासहितको हिन्दू राष्ट्रको कुरा उठिरहेछ। यहाँनिर भारतको चुनावको चर्चा पनि हुन्छ, राम मन्दिरको उद्घाटनको चर्चा पनि हुन्छ। यी सबै विषयलाई सोलो डोलोमा संक्षिप्तमा जवाब दिनुहोस् त गुरुदेव, यो सङ्केत के हो, के का लागि हो यो?
यसको यस्तो छ, हेर्नुहोस् एउटा कुरा के छ तपाईँको भन्नु भने यिनीहरू भनेका मौसमी मान्छे हो। हिजोको दिनमा यिनीहरूले के थियो भने धार्मिक व्यक्तिहरूले नै शोषण गरे, धार्मिक व्यक्तिहरूले नै अन्याय गरे, अत्याचार गरे, सबै कुरा चाहिँ धर्मले नै सिद्ध्यायो, धर्मकै कारण समृद्धि नभएको हो र प्रगति नभएको हो, हामी चाहिँ नि साम्राज्यवादीहरूका चाहिँ नि उसमा अधीनमा पर्न परेको हो र यस कारण यो चाहिँ हामीले चाहिँ धार्मिक कुराहरूलाई चाहिँ हटाउनुपर्छ र धर्मनिरपेक्ष भनेर चाहिँ जनआवाज अनि त्यसभित्र रहेका तथाकथित एउटा हाम्रो समाजभित्र केही विकृति र केही चाहिँ नि उच्छृङ्खलताको बिचको चाहिँ नि जुन एउटा मनोभावनालाई समेट्नको लागि उहाँहरूले बाहुनको, धर्मको, राजाको मुद्दा उठाएर जानुभयो। जानु भइसकेपछि के हो त भने उहाँहरू त्यसमा सफल हुनुभयो केही हदसम्म, चाहे त्यसलाई हामीले भन्नै पर्छ, मात्रै विदेशीले ट्याक्र्याक्क ल्याएर कसैलाई उभ्याएको होइन। नेपाली जनआवाजलाई उनीहरूले आफ्नो एउटा चाहिँ अधीन अपनत्व मात्रै ग्रहण गरे, उनीहरूले आफू अग्रपङ्क्तिमा उभिए, आवाज नेपाली जनताबाट उठ्यो, मुखरित भयो। त्यो आवाजलाई उनीहरूले चाहिँ नि मौकाको फाइदा लिएर विशेषतः त्यसमा भारतले बढी यो सम्पूर्ण चाहिँ नि हामीले चाहे जस्तो नहुनको लागि चाहिँ यो समस्या भनेको राज संस्था हो भन्ने उनीहरूको थियो। र अर्को कुरा के थियो भने त्यति बेलाको जुन सरकार थियो नेपालको परिवर्तनको समयमा त्यो काङ्ग्रेस आईको सरकार थियो। अब काङ्ग्रेस आई के थियो त भन्दाखेरि काङ्ग्रेस आईको प्रशासन जुन थियो र अहिले पनि छ, काङ्ग्रेस आईको प्रशासन जति पनि छन् त्यहाँ सम्पूर्ण चाहिँ नि उद्योग व्यवसाय कल कारखानादेखि प्रशासनिक संयन्त्र सबै कसको थियो त भन्दा त्यो चाहिँ नि पश्चिमा विरासत थियो। त्यसले गर्दाखेरि त्यो भने काङ्ग्रेस आई पनि पश्चिमा विरासतसँग नतमस्तक थियो। ती विविध कारणले गर्दाखेरि के हो भने त्यति बेलाको सरकारले राजालाई, त्यति बेलाको भारत सरकारले राजालाई ठिक मानेन र त्यति बेलाको अलिकति के भइदियो भने परिवर्तन पछाडिको एउटा अप्रत्याशित रूपमा राजा हुन परेको हुनाले राजनीति र कुटनीति क्षेत्रमा अलिकति कमजोर त्यति बेलाको राजासँग पनि देखियो। उहाँहरूले बिना सोधबुझ चाइनातिरको मनोभावनालाई नबुझिकन चाइनालाई एउटा पर्यवेक्षक अफगानिस्तान किन भन्ने त्यहाँ प्रश्नहरू उठे। यी विविधताले के भइदियो भने सबैलाई सजिलो भयो, सबै चाहन्थे र नेपालमा के गरे त भन्ने उनीहरूले राष्ट्र संस्थाको अन्त्य गरे। अब अहिले यतिखेर आउँदाखेरि के भने त्यहाँ भारतमा कस्तो छ भने एक थरी मान्छेलाई लाग्छ होला भारत भाजपा सरकारको जो नेतृत्व गरिरहनु भएको छ नरेन्द्र मोदी नेपालमा कुनै पनि प्रकारको स्थायित्व भएर यहाँ प्रगति भएर आत्मनिर्भरतामा उभिएको देख्न चाहनुहुन्न र उहाँ स्वयं नेपालमा हिन्दू राष्ट्र संस्था स्थापना गर्न चाहनुहुन्न।
नरेन्द्र मोदी
नरेन्द्र मोदी चाहनुहुन्न, किनभने उहाँको त त्यो एउटा के भने अहिले चाहिँ यहाँले अघि भनेको जस्तै महाकालेश्वरको गेरु वस्त्र अनि सुदूरपश्चिमको गेरु वस्त्र, पशुपतिको जलारी।
सुदूरपश्चिमको गेरु वस्त्र, शेरबहादुरको हिन्दू धर्म
देउबाको बारेमा चाहिँ म अलिकति एउटा कुरा के प्रश्न गर्न चाहन्छु भने देउबा मान्छे वास्तवमा चाहिँ नि उहाँ देउबालाई हेर्नु पऱ्यो है, हामीले यसरी त त्यो नजिक भएर हेर्नु पऱ्यो कसैको कपाल कल्पित कुराहरू भने देउबा स्वयं आफैमा एउटा हिन्दू धर्म अथवा वैदिक सनातनप्रति प्रभावित मान्छे हो। एउटा कुरा त उहाँको कुल संस्कार र स्थान भेग पनि, किनभने धार्मिक मान्छे अझ भन्यो भने अतिवादी धार्मिक भएको ठाउँ हो सुदूरपश्चिम। दोस्रो कुरो के छ भने अब उहाँ एउटा के छ भने एउटा राम्रो अरूले लाटो भन्दै गर्दाखेरिमा अत्यन्त चतुर, के का लागि भन्दा सत्ता कब्जा गर्नको लागि चतुर मान्छे हो। त्यसकारण त्यो हिजोको उहाँको बाध्यता हो धर्मनिरपेक्षतालाई स्वीकार्नु, किनभने बन्नु र बनाइनुमा फरक पर्छ। गिरिजाप्रसादको आक्रमण नहुन्थ्यो भने सायद देउबाको यो स्थिति पनि हुँदैन थियो, देउबा यति जनताको अगाडि अलोकप्रिय पनि हुनुहुन्न थियो र फेरि त्यस पछाडि राजा ज्ञानेन्द्रको भुल हुँदैन थियो भने पनि उहाँ यति अलोकप्रिय बन्नु हुँदैन थियो। तर के भयो भने उहाँलाई जुन बाटोमा उहाँ हिँड्दै हुनुहुन्थ्यो, जुन बाटोमा उहाँ जाँदै हुनुहुन्थ्यो, त्यो बाटो हिँड्न वञ्चित गराइयो। त्यति बेला जसको सहारा उहाँले ठान्नुभएको थियो त्यति सहाराबाट उहाँ सहाराविहीन हुनुभएपछि अब त्यतिखेर उहाँलाई धर्मनिरपेक्षता, गणतन्त्र यी आदि स्वीकार्नु देउबाजीको बाध्यता हो, त्यो एउटा पक्ष हो। र अब त्यो स्वीकारिसकेपछि एउटा देशको नेतृत्व गरिसकेको मान्छे अब फेरि त्यसलाई छिनमा हुन्छ छिनमा हुन्न भन्नु वास्तवमा चाहिँ नि त्यो सही कुरा होइन। केही अमुक व्यक्तिहरूले अहिले राप्रपामा हिजो गणतन्त्र फेरि आज राजतन्त्र भन्नुको औचित्य नभए जस्तै हो त्यो, किनभने त्यही विचारमा लड्ने मान्छेले त त्यहाँ कुनै कुरा पाओस् नपाओस् लडिरहनुपर्छ। त्यसलाई भनिन्छ वैचारिक राजनीति, वैचारिक बहस भनिन्छ। अब यी सबै त मौसमी हुन्, उहाँहरूका कुरा कसैले पनि विश्वास गर्दैन कि। अब उहाँहरूले पुरै कपाल खौरेर पुरै चाहिँ नि अनुष्ठानमा बसे पनि उहाँहरूलाई कसैले विश्वास गर्दैन, किनभने उहाँहरूले त्यो एउटा खालको चाहिँ कलङ्क, उहाँहरूले कलङ्क बोकिसक्नुभयो कि उहाँहरूकै कारणले गर्दाखेरि नेपालमा यो स्थिति आएको छ। किनभने अहिले यो छाडा, अराजकता, अमानवीयताको पराकाष्ठ चाहिँ धेरैभन्दा धेरै प्रतिशत चाहिँ यो धर्मनिरपेक्षताको उपज पनि हो। अब हिजो म यहाँलाई यही पुष्टि गर्दै, हिजो उहाँहरूले त्यसमा भोट देख्नुभयो, त्यसमा सत्ता देख्नुभयो र त्यो सत्ता आरोहण पनि गर्नुभयो, त्यहाँको सत्ताको भोग पनि, स्वार्थ भोग पनि गर्नुभयो।
स्वाद पनि लिनुभयो,
अब के भने त्यहीँ रह्यो भने यो सत्ता पाइन्न। आज त माहौल बदलियो। माहौल बदलिनुको कारण के छ भने सशक्त रूपमा भित्रभित्रै रसिया आयो। रसिया चाहिँ नि ऊ राज्य क्रिस्चियन होस्, उनीहरू चाहिँ नि प्राचीन भूमिको हिसाबले उनीहरू चाहिँ नेपालको सनातनी पक्षलाई नै बढी बल पुर्याउँछन्। अब क्रमशः उत्तरतिरको देशले पनि के गर्न थाल्यो भने बुद्धिस्ट संस्कृतिहरूको विभिन्न ठाउँमा हुने सभा समारोह आदि कुराहरूमा भइरहेको क्रियाकलापप्रति अब उनीहरू चाहिँ नि मौनम सम्मति लक्षण भनेको थियो, उनीहरू पनि त्यो बुद्धिस्टलाई चाहिँ त्यहाँ आक्रामक दृष्टिकोणले होइन व्यवस्था गर्दै गरिरहन दिन थाल्यो। अब संसारै यस्तो भयो कि एउटा प्राचीन सभ्यताको पुनरावृत्ति र आधुनिक उच्छृङ्खलताको अन्त्यको अवस्था आइसकेपछि उहाँहरूको तिनवटा कारण हुन्छ। सके सत्तै जोगाउने, सत्तै प्राप्त गर्ने, नभए जिउ जोगाउने हो। किन अब त्यो जोगाउन नसक्ने अवस्था भयो भने उहाँहरू चाहिँ त्यो उहाँहरूको त्यो चाहिँ के भने मलाई लाग्छ उहाँहरूको त्यो एउटा नाटक हो।
त्यसकारण उहाँहरू त्यसरी प्रस्तुत हुनुभयो। भनेपछि
अब अर्को यिनीहरू जोड्छु, नाटक हो। अब भारतको कुरा गर्ने बेलामा के छ भने मोदी मात्रै त भारत होइन नि त। भारत भनेको त के भने म एउटा मोदीको कुरा गर्छु। भारत मोदी त के भने मोदी स्वयंको स्वार्थ अलग होला, तर मोदीको जग त फेरि त्यो कट्टर हिन्दूवादी जग हो नि।
आरएसएस
आरएसएस छोडिदिउँ, आरएसएसको कुरा नगरौँ हामी, त्यहाँका धार्मिक विद्वानका कुरा गरौँ, त्यहाँको ऐतिहासिक व्याख्याताहरूका कुरा गरौँ। उहाँहरू के हुनुहुन्छ भने उहाँहरूलाई यति कुरा के थाहा छ भन्दाखेरि उहाँहरूको सांस्कृतिक दृष्टिकोणले उहाँहरूको बाह्रवटा चाहिँ नि त्यो ऐतिहासिक पीठहरू छन्, जुन पीठमा हिन्दू सम्राटले मुकुट फेर्छ हो। अब त्यो दबाब चाहिँ मोदीलाई जान सक्छ,
राज संस्था फर्काउने
होइन, मतलब उनीहरूले त्यो चाहिँ माग गर्न सक्छन्, किनभने उनीहरूको त्यहाँ त मुकुट नफेरिएको 12 वर्ष किन 17 वर्ष भयो नेपालमा राष्ट्र संस्था नभएको, त्यो मुकुट फेरिएको छैन उनीहरूको,
भने नेपालले भन्दा राज संस्था भारतलाई आवश्यकता छ,
उनीहरूको पीठको हिसाबले, पीठाधीशहरूको हिसाबले, राजनीतिकलाई नहोला।
त्यही हिसाबले।
अनि अर्को कुरा के छ भने अब अरू कसैलेबाट स्थायित्व उनीहरूले देखेनन्, असम्भव ठाने। किन भन्दा यिनीहरू सैद्धान्तिक रूपमा गर्ने भारतीयहरू कस्तो छन् भने उनीहरू सम्पूर्ण कुराको लागि जतिसुकै जेसुकै छिमेकीको लागि जतिसुकै दुष्ट हुन् र सामान्य जनताहरूको लागि जतिसुकै कठोर हुन्, तर राष्ट्रियताका खातिरमा उनीहरू एकदम एकजुट छन् र उनीहरू एउटै स्वरमा अन्तर्राष्ट्रिय आक्रमणका विरुद्ध एकै स्वरमा उभिन्छन्। उनीहरूको राष्ट्रियताको खतरा महसुस हुने बित्तिकै भोलि यही मुद्दा कथम कदाचित मोदीले गडबड गरेको खण्डमा राहुलले बोक्न सक्छ। किन राजनीतिक स्वार्थ र एउटा राष्ट्रिय हितका खातिर नेपाल सक्षम रहनु आवश्यक छ। ती कुराहरू भारतीय विद्वानले बुझेका छन्, एउटा मात्रै दृष्टिकोणले होइन। उनीहरूको सीमा सुरक्षा गरिदिएर स्वतन्त्रतापछिको भारतलाई आजसम्म कायम राखिदिएको हिसाबले त हिजोको दिनमा पनि त ब्रिटिसलाई अब यहाँ यी कति चिजहरू हामीसँग चाहिँ अलिखित र अश्रुतित छन् कि तपाईँको चाहिँ ब्रिटिसले नेपाल आक्रमण गर्दै गर्दा अन्तिम चरणको आक्रमणको बेलामा त्यति बेलाका ब्रिटिस गोर्खालाई र त्यसको चाहिँ सेना प्रमुखलाई ब्रिटिसले सोधेको छ अरे कि अब हामीले अब नेपाल अन्तिम लडाइँ गर्नुपर्ने भयो, अब तिमीहरू के गर्छौ भन्दाखेरि त्यति बेलाको नेपालीहरूको प्रमुखले, सेनाको सुरक्षा प्रमुखले म भोलि जवाफ दिन्छु मेरो सैनिकहरूलाई सोधेर। अनि भोलिपल्टको दोस्रो चाहिँ अन्तर्क्रियामा चाहिँ अनि के आयो त तिमीहरूको सिपाहीहरूको जवाब भन्ने बेलामा चाहिँ मेरो सिपाहीले भनेको जस्ता तस्तै भनौँ, अनुमति छ भन्दा छ भनिसकेपछि मेरा सिपाहीहरूले भने पहिलो गोली नुनको लागि, दोस्रो गोली खुनको लागि भन्दाखेरि त्यहाँ के बुझिन्छ त्यसको आशयमा भन्दाखेरि महाभारतको एकलव्यले जसले हार्छ त्यसकै पक्षमा म लड्छु भनेपछि अब कुरा कहाँनिर बुझ्यो भने हार त दुर्योधनको छ भनेपछि भगवान् कृष्णले त्यहाँ खेल खेले जस्तै। अनि त्यतिखेर चाहिँ उनीहरूले त्यो भनिसकेपछि उनीहरूले के बुझ्यो भने हामी युद्ध त तिमीहरूलाई जिताउनुको लागि नेपालीसँग लड्छौँ नै, त्यो नुनको लागि भयो, तर तिमीहरूले राज्य कब्जा गरिसकेपछि हाम्रो रगतको लागि फेरि तिमीहरूसँग लड्छौँ भन्ने कुरो बुझिसकेपछि अनि उनीहरू क्रमशः पछि हट्यो भने हामी थुप्रै त्यहाँका हाम्रा ऐतिहासिक व्यक्तिहरूबाट हामी पुस्ता पुस्तामा सर्दै आएको कथाहरू सुन्न पाउँछौँ। त्यसकारण के छ भने हर प्रकारले भारत स्वतन्त्रताको विषयमा होस्, भारतको रक्षाको विषयमा होस् र धार्मिक बचाउको हिसाबमा होस्, हिजो चाहिँ नि मुगल साम्राज्यवादीहरूले भारतलाई चाहिँ निमिटान्य बनाउँदाखेरि त त्यो धर्मको स्रोत जुन चाहिँ नि वैदिक सनातनको संरक्षकको रूपमा उभिएको र मुगल साम्राज्यहरूको बाट विस्थापित नभएको हिन्दू अधिराज्य त नेपालै थियो नि त। त्यति कुरा त सायद भारतको विद्वानहरूलाई थाहा नहुने कुरै भएन। हाम्रो त समस्या कहाँनिर भने यो सम्पूर्ण कुराहरू थाहा पाइन्छ भन्नकै खातिर हाम्रा ऐतिहासिक, पौराणिक, सामाजिक जुन हाम्रा संरचनागत विषय र वस्तुलाई हामीले पढाउनु पर्ने थियो त्यो नपढाउँदै नपढाउँदै अब अलि दिनमा त के हुन्छ भने अब यस्तो पढाइ भइदिन्छ कि नेपाल भन्ने देश नै थियो र भन्दा पनि नेपाली चुप लाएर बस्नेसम्म गरी पढाउने अवस्थामा पुर्याउने हामीले गऱ्यौँ। त उनीहरूका त्यस्तो छैन। ऐतिहासिक कुराहरू व्यक्तिगत तवरले होस्, राज्यको तवरबाट होस् अथवा सामाजिक तौरबाट खोजी गरिरहेका हुन्छन्। यी सम्पूर्ण कुराले के बुझेको छ भने नेपाललाई उनीहरू दमन गर्ने र अत्यन्त सर्वोन्नत राष्ट्र हुन नदिने उनीहरूको दुष्प्रयास हुँदै गर्दा गर्दै पनि नेपाललाई निमिट्यान्न बनाउने पक्षमा सरकार आफ्नो स्वार्थको लागि होला, तर आम नागरिक यदि साँच्ची नै त्यही नै हिसाबले गएको यदि गयो नै भने आगामी चुनावमा भाजपा हार्न पनि सक्छ।
भनेपछि अन्तिममा भारतले आफ्नो आत्मरक्षाको लागि पनि नेपालमा राष्ट्र संस्था र हिन्दू राष्ट्र नफर्काइ नहुने अवस्था छ।
हजुर, त्यसलाई त होइन। मुख्य कुरा के छ भने अब उनीहरूले हिजोको दृष्टिकोणले अब नेपाल हेरेर उनीहरूको लागि नै समस्या छ, हाम्रो लागि भन्दा पनि।
हस् गुरुदेव, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद।
यहाँको अस्ट्रेलिया यात्रा सफल रहोस्।
धन्यवाद। अब फेरि हाम्रो आएपछि पुनः संवाद हुनेछ र हाम्रो लगातार यो दुइटैमा चाहिँ भ्रमणको चर्चा गरियो, यसलाई चाहिँ फेरि विज्ञापनको रूपमा नबुझियोस्, किनभने दुईटा दुईटा हामीले गरेको अन्तर्क्रियामा दुइटै कुरामा विदेश भने एउटामा चाहिँ अब एउटै हो भनेर बुझिदिन म सबैलाई अनुरोध गर्दै र यो महत्त्वपूर्ण संवादको अवसर दिनुभएकोमा स्वयं उमेश बाबु र तपाईँको चुरोकुरो परिवारलाई मेरो हार्दिक नमन र जसले वास्तविकतालाई बुझेर हेरिदिनु भयो, बुझिदिनु भयो, त्यही अनुसारको आफूलाई लागेको प्रतिक्रिया जसरी दिनुभएको छ लागेकै हिसाबले दिइरहनुहोस्। मलाई राम्रो नराम्रोले फरक पर्दैन, किनभने तपाईँको विचार हो, विचारको स्वतन्त्रता हुनुपर्छ। त्यसकारण चाहिँ यो दिँदै गर्नुहोस्। तर म एउटै कुरा के बुझ्नुहोस् भने मेरो कसैप्रति आग्रह पूर्वाग्रह छैन र गलतलाई गलत र सहीलाई सही भन्नु एउटा मानवीय दृष्टिकोणले सही हुन्छ, त्यही मात्रै भनेको हो। यही बुझिदिनु हुन अनुरोध गर्दै फेरि पनि दर्शकलाई, स्वयं उमेश बाबुलाई मेरो हार्दिक नमन।
हस् हस्।